बहसमा यहाँहरूलाई स्वागत छ। आज हामीले खास गरी रौतहट र देशभरि भएका दलितहरूमाथि गरिएका घटना, हत्या र छुवाछुतका बारेमा कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराहरू गर्न खासै बहस गर्नको लागि विभिन्न राजनीतिक पार्टीसँग जोडिनुभएका दलित समुदायका नेतृत्व हुनुहुन्छ र उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। नेपाल दलित मुक्ति सङ्गठनका सह संयोजक तथा पार्टीको तर्फबाट सह इन्चार्ज बम विश्वकर्माज्यूलाई म स्वागत गर्न चाहन्छु। नेपाल दलित सङ्घका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय मिन विश्वकर्माज्यूलाई पनि म उहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
दलित जनजाति पार्टीका अध्यक्ष विश्वेन्द्र पासवान र उहाँ पूर्व मन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु।
धन्यवाद।
यसै गरी हाम्रो बिचमा हुनुहुन्छ जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य सुनिता मरिकजी हुनुहुन्छ, उहाँलाई पनि म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते सबैलाई।
म खास गरी विश्वेन्द्र पासवानज्यूबाट सुरु गर्न चाहन्छु। अहिले तपाईँहरू रौतहटमा खास गरी विजय रामको न्यायको लागि रौतहटमा अनसन बसिराख्नु भएको छ र अहिले त्यहाँ के भइरहेको छ? खास गरी विजय रामको न्यायको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ अहिले त्यहाँ?
अहिले हामी निरञ्जन रामको हत्या भइसकेपछि निरञ्जन राम र सङ्घर्ष समिति र स्थानीय प्रशासन निरञ्जन रामको हत्यामा संलग्न दोषीलाई कारवाही गर्छु भन्ने प्रतिबद्धता गरिसकेपछि निरञ्जन रामका पिताले जाहेरी दिइसकेपछि एकाएक घटना मोडिन गएको अवस्था छ र त्यो घटना मोडिन नदिनका निम्ति, दोषीलाई कडा कारवाही गराउनका निम्ति र पीडितहरूको जुन जायज माग छ त्यो कार्यान्वयन गराउनका निम्ति यहाँ सङ्घर्ष समिति निर्माण भयो र सङ्घर्ष समिति अगाडि बढिराखेको अवस्था छ। केही बीचमा एकाएक राति पुलिस प्रशासनले आर्थिक चलखेल गरेर निरञ्जन रामको हत्यारालाई बचाउनका निम्ति ठुलो आर्थिक चलखेल भएपछि भोलिपल्ट बिहान निरञ्जन रामका आमा बुवा, दाजुभाइ, त्यसपछि छर छिमेकी, त्यसपछि मुस्लिम समुदायलाई एकाएक सैकडौँ पुलिस गएर चाहिँ निर्घात कुटपिट गरिसकेपछि त्यहाँबाट 6-7 जनालाई हिरासतमा लिएर राखेपछि हिरासतमा ल्याउने बित्तिकै त्यो घटनालाई ढाकछोप गर्नका निम्ति, हत्यारालाई बचाउनका निम्ति एसपी, रौतहट जिल्लाका एसपी, रौतहट जिल्लाका इन्सपेक्टर, त्यसपछि गरुडाका डिएसपी, इन्सपेक्टर, असै सही र हवलदारको एउटा ठुलो सक्रियतामा राति निर्दोष बालकहरूलाई ल्याएको र त्यो निर्दोष बालकहरूलाई मरणाश्रम अवस्थासम्म कुटेपछि विजय रामको शारीरिक अवस्था कुटाइले, बुटले, लाठीले, थप्पडले, मुर्कीले मात्र होइन, रडले पनि कुटेका छन्, पानीको पाइपले पनि कुटेका छन् र त्यसपछि करेन्ट पनि लगाएका छन् र त्यसपछि त्यतिले उनीहरूको चित्त नबुझेपछि रक्सी खाएको बेलामा पछाडिको किडनीमा ब्लडिङ हुने गरी, भित्री किडनी चाहिँ सुनिएर ब्लिडिङ हुने गरी र किडनीमा ब्लड जमिने गरी कुटेपछि सिरियस हुँदै गएका। त्यसपछि विजयराम, सिकन्दर पासवान लगायतका मान्छेहरू त्यहाँ चाहिँ एकदमै अशक्त अवस्थामा, बोल्न नसक्ने अवस्थामा भएपछि मर्छ कि भन्ने उसले चाहिँ राति नै
अहिले तपाईँहरू अनसन गर्दै हुनुहुन्छ होइन रौतहटमा?
अहिले अनसन स्थलमै छौँ र तपाईँलाई
तपाईँले अनसन स्थलबाटै रौतहटबाट बोलिराख्नु पर्छ। म तपाईँसँग एकछिनमा आउनेछु फेरि। उहाँ चाहिँ जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। खास गरी सुनिताजी के छ, जनता समाजवादी पार्टीले मधेसमा खासै धेरै दलितहरूका हत्या भएको छन्, धेरै दलितहरूले छुवाछुत भोगिरहेका छन्, धेरै घटनाहरू छन्। जनता समाज पार्टीले के गरिरहेको छ खास गरी तपाईँहरू के गर्दै हुनुहुन्छ?
अब यो घटनालाई अब सुरुदेखि वास्तवमा भन्यो भने अब त्यो जनता समाजवादी पार्टीकै नेतृत्वहरू त्यहाँ 2 नम्बर प्रदेशमा हुनुहुन्छ, उहाँहरूले नै यो के अरे आन्दोलनलाई पनि अगाडि बढाउनु भएको छ। उहाँहरू नै आन्दोलनमा उभिएर जानुभएको छ, यसको विषयमा विरोध नै गरिरहेको छ। तपाईँहरूले पनि देखिराख्नु भएको छ। यो सामाजिक सञ्जालहरूतिर उहाँहरूले नै नेतृत्व गरिराख्नु भएको छ। हाम्रो त्यहाँ के भन्छ पार्टीका जो अहिले दलितका जो नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि यो विषयलाई अगाडिदेखि उठाइराख्नु भएको थियो र अहिले बिचमा फेरि अस्तिको दिन चाहिँ विजयराम को पनि मृत्यु भएको छ र मृत्यु भएको बेलामा अब मृत्यु भइसकेपछि यता टिचिङ हस्पिटल ल्याउँदाखेरि मैले पनि त्यहाँ गएर चाहिँ नि जे होस् अब घटनाको विषयमा मैले पूर्ण रूपमा त्यहाँ जानकारी लिएको छु। विश्वेन्द्र सर हामी सबैजना सँगै नै थियौँ त्यहाँनिर र दिउँसो रिपोर्ट आइसके पछाडि त्यो रिपोर्ट पोजिटिभ आइसके पछाडि हामीले सोचे जस्तो रिपोर्टहरू त्यहाँनिर हो कुटपिट गरेरै चाहिँ नि मृत्यु भएको हो भन्ने चाहिँ त्यहाँ किटान भइसके पछाडि अहिले हामीले लास अब त्यही नै राख्ने नजलाउने भन्ने हिसाबले नै अब त्यो आन्दोलनमै छ भनेर भन्छु म अहिले। अब अहिले विशेष गरेर हाम्रो पार्टी भर्खरै फेरि मर्ज भएको हुनाले अब यो कोरोनाको कारणले गर्दाखेरि पनि सबैसँग चाहिँ नि यो छलफल हुन पाइरहेको छैन। हामीले पार्टीमा कुरो उठाइरहेका छौँ, यसको विषयमा चाहिँ उचित छानबिन हुन्छ भनेर चाहिँ भनिराख्नु भएको छ।
हजुर, म खासै मिन्जीसँग जान चाहन्छु।
हजुर,
तपाईँहरू नेपाल दलित सङ्घ र खासै नेपाली काङ्ग्रेसले रुकुम घटना भयो, रुकुम घटना हुँदा जुन सदनदेखि सडकदेखि देशव्यापी रूपमा आन्दोलन गर्नुभएको थियो, के नेतृत्वमा अगाडि बढ्नु भएको थियो। अब तपाईँ रुकुमको घटनाको जुन पछि अहिले तपाईँहरूको आन्दोलन सकिया हो कि अब दलितहरूको माथि घटना भएको देख्नु भएन कि, या तपाईँहरूको दलितको छुवाछुतहरू भएनन् कि, या किन तपाईँहरू रुकुम घटनाको एउटा प्रक्रियामा पुगिसकेपछि केही कामै गर्नु भएको छैन अहिले त? तपाईँको सङ्घ समिति निधाएर बसेको छ।
होइन, एकदम रेमजी, तपाईँले ठिक कुरा भन्नुभएको छ, सोध्नु भएको छ होइन। तर सत्य कुरा के हो भने रुकुमको घटना घट्नुभन्दा केही अगाडि नै शम्भु सदाको हत्या भइसकेको थियो र रुकुम घटनाको ठिक केही दिनपछि, एक दिनपछि अङ्गिरा पासीको बलात्कारपछि हत्या भयो र त्यो बेला रुकुमको नवराज विक सहित 6 जनाको हत्या हुँदाखेरि संसद चलिराखेको अवस्था थियो। संसद चलेको बेला नै हो बहुदलीय संसदीय व्यवस्थामा जनताका सवालहरूलाई, जनताका समस्याहरूलाई ज्वलन्त ढङ्गबाट, प्रभावकारी ढङ्गबाट प्रस्तुत गर्ने र राज्यको ध्यानाकर्षण गर्ने निकाय भनेको संसद हो, संसदको बैठक हो। त यसरी दिनानुदिन घटना सरकारले घटाइरहने, प्रमुख प्रतिपक्षी दल लगायतका दलहरूले संसदमा सरकारको विरुद्धमा आवाज उठाइरहने र स्वयं सरकारको एउटा अङ्गले प्रधानमन्त्रीको राजीनामा पनि मागिरहने, सत्तारूढ दलको कुनै अङ्गले, त्यो अवस्थामा प्रधानमन्त्रीले हठात संसदको बैठक समाप्त गरिदिनु भयो। त्यसैले यो विषय उठान गर्ने कुरामा अहिले अवरुद्ध भएको छ। एक दोस्रो कुरा, जति बेला रुकुमको घटना घटिराखेको थियो त्यो बेला मुलुकमा कोभिड-19बाट मर्नेको सङ्ख्या सिङ्गल डिजिटमा थियो, एक अङ्कमा थियो, 2, 11, 12 पनि पुगेको थिएन। र अहिले मर्नेको सङ्ख्या 100 नागिसकेको अवस्थामा छ। त्यसो भएको र अहिले 50,000को हाराहारीमा सङ्क्रमितको सङ्ख्या पुग्न लागेको छ र यो बेला त्यो बेला चाहिँ बाहिरबाट आएका मानिसहरूमा सङ्क्रमण छ भनेर हामी खोज्दै थियौँ र सिमानामा मानिसहरू नेपाल प्रवेश गर्न पाऊँ भनेर धरना दिइराखेका थिए भने अहिले प्रत्येक टोल टोलमा र परिवारको हरेक ठुलो परिवारमा त 2 जना 3 जनालाई कोभिड-19को प्रभाव देखिन थाल्यो। त्यसो भइसकेपछि सरकारले लकडाउनको पनि चाहिँ मोडेलहरू कडा कडा गर्दै गयो। तर यति मात्रै गरेन कि यो लकडाउनको 6 महिनाको अवधिमा नेपालमा व्यापक रूपले जातीय भेदभाव र छुवाछुतका घटना र हत्या हिंसाका घटनाहरू घटे। त यो घटना घटिरहँदा अहिले हामीले कोभिड-19बाट आफूलाई र साथीहरूलाई र समुदायलाई पनि सुरक्षित राख्दै सरकारका यी गलत क्रियाकलापका विरुद्धमा र दलित समुदायमाथि भएको ज्यादती र अत्याचारका विरुद्धमा हामी बोलिराखेका छौँ। जुट्ने कुरामा पनि हामी हिजो मात्रै सरसल्लाह गरिराखेका छौँ। अब फेरि भएन, रुकुममा जसरी जुट्यौँ त्यसै गरी शम्भु सदाको हकमा जसरी जुट्यौँ, अङ्गिरा पासीको केसमा जुट्यौँ, यसै गरी विजयरामको कुरामा पनि र अरू साथीहरूको जुन जुन घटना घटिराखेको छ त्यो घटनामा पनि हामी लाग्छौँ। अहिले हामी चाहिँ यो कोभिड-19को कारणले सडकमा उठ्न जुट्न अरू महामारी ल्याउँछ कि भनेर पनि हामी सजग छौँ। तर त्यसको तथापि पनि त्यो हुँदाहुँदै पनि रौतहटको घटनामा नेपाल दलित सङ्घको र संयुक्त राजनैतिक दलित सङ्घर्ष समितिको तर्फबाट नै साथीहरूले लासलाई काठमाडौँ ल्याएर थप पोस्टमार्टम गर्ने कुरा र त्यो पोस्टमार्टम गरिसकेपछि अब कसरी आन्दोलन अगाडि जाने भन्ने कुरामा सहमति गरेर लासलाई अघि सुनिताजीले भन्नुभयो, सुनिताजी पनि आन्दोलनको एक घटकमै हुनुहुन्छ र नेत्री हुनुहुन्छ र उहाँले पनि भन्नुभयो लासलाई अहिले चाहिँ रुकुमको घटनामा जस्तो गरेर तत्कालै लास जलाइयो भने थप पोस्टमार्टम गर्न, थप अनुसन्धान गर्न कठिन हुने रहेछ। त्यसो भएको हुनाले वीरगञ्जमा गरिएको पोस्टमार्टमलाई अथवा त्यहाँ भइराखेको अनुसन्धानलाई पनि सहयोग पुर्याउनका लागि टिचिङ अस्पतालमा थप अनुसन्धान भयो र त्यो पोस्टमार्टममा पनि चित्त बुझेन भने फेरि अन्य अनुसन्धानको कामहरू गर्नका लागि हामीले लास राखेका छौँ।
एकछिनमा आउनेछु तपाईँसँग फेरि।
सुन्नु न, त्यसो भएको हुनाले नेपाल दलित सङ्घका सचिव धर्मेन्द्र पासवानकै नेतृत्वमा रौतहटमा त्योभन्दा अगाडिसम्म पनि अरू दलहरूको पनि सहभागितामा, अरू दलका नेताहरूको पनि सहभागितामा आन्दोलन चाहिँ निरन्तर भएको छ। त्यसैले आन्दोलन अलिक शिथिल भयो कि भन्नुभयो भने त्यो ठिक हो। आन्दोलन चाहिँ हराएको, सुतेको, ध्यान नदिएको र रुकुमकोमा दिएको अनि धनुषामा पनि ध्यान दिएको, कपिलवस्तुमा दिएको, रौतहटमा नदिएको भन्ने होइन। देशव्यापी रूपमा जसरी सरकारको ज्यादती चलेको छ त्यसका विरुद्ध हामी सबै ठाउँमा उत्तिकै रफ्तारमा तयार हुन्छौँ। तर अहिलेको अवस्था भनेको अत्यन्तै गम्भीर परिस्थिति कोभिड-19 को कारणले मात्रै हामी अलि हच्किएका छौँ।
म खास गरी बमजीसँग जान चाहन्छु। यो नेपाल दलित मुक्ति सङ्गठन र खास गरी नेपाल कम्युनिस्ट पार्टी त्यति सडकमा देखिँदैन हामीले। खास गरी के हो, धेरै घटनाहरूप्रति त्यति जानकार नभएर हो कि, त्यति घटनाहरूप्रति त्यति व्यवस्था गरेर हो कि, यति देशमा भनौँ न मधेसतिर अरूले सबैले आन्दोलन गरिरहेछ भन्नु भइरहेछ, मिन विश्वकर्माहरू हामी पुरै आन्दोलन गरिरहेछौँ भन्नुहुन्छ, तपाईँ किन यो खास गरी बमजीहरू यो खास गरी नेपाल कम्युनिस्ट पार्टी निकटका यो दलित नेताहरू र पार्टी नै किन यो यस्ता विषयमा चाहिँ अलिकति सुस्त आएको, किन व्यवस्था गरेको?
मिनजी पनि पुरै लागिराख्नु भएको छ, हामी पनि पुरै लागिराख्नु, आधी कोही पनि लागेको छैन। त्यसो भएर अब तपाईँले क्वेसन गर्न पाइयो कि अब व्यवस्था गरेको कि फुर्सद भएन कि सडकमा त्यति देखिनुहुन्न भनेर भन्नुभयो। जुन जुन ठाउँमा सबै ठाउँ जति ठाउँमा घटना घटेका छ त्यहाँ दलित मुक्ति सङ्गठनका साथीहरू उपस्थित हुनुहुन्छ, हाजिर हुनुहुन्छ र पहलमा हुनुहुन्छ। रौतहटमै कुरा गर्ने हो भने पनि जितबहादुर विश्वकर्मा, नाथुराम परियारहरू, केहीका स्थानीय जुन हाम्रा सङ्गठनका नेताहरू अब काठमाडौँबाट जानु भएको छ, माथिबाट केन्द्रबाट प्रदेशबाट नेता जानु भएको छ म भन्दिनँ, त्यहाँका स्थानीय दलित मुक्ति सङ्गठनका साथीहरू आन्दोलितै प्रयास गरिराख्नु भएको, त्यो घटनालाई डिल गरिराख्नु भएको। त्यसपछि गएर अनि गएर त्यो निरञ्जन रामको मृत्युपछि उहाँहरूकै नेतृत्वमा गएर साथीहरू त्यहाँ चाहिँ जिल्ला प्रशासनमा प्रहरी कार्यालयमा जाँदा उहाँहरू पनि चाहिँ थुनामा पर्नु भएको छ, धेरै राति मात्रै छोडिदिएको छ। त्यसो भएर आफ्नो आफ्नो सङ्गठनको मैले गरेको छु भन्न पाइयो, अथवा पत्रकार मित्रहरूले पनि अब नदेखेको हो कि भन्न पाइयो, तर को कति कहाँ देखिने भन्ने कुरा सबै कुरो छर्लङ्गै छ। हामी यहाँ यहाँ देख्यौँ भन्दै सबै ठाउँमा प्रतिवेदन बुझाउने कुरा भएन। र जहाँसम्म रुकुमको घटना हो, रुकुमको घटना घटिसकेपछि पनि कुनै यस्तो जिल्ला छैन जुन जिल्लामा दलित मुक्ति सङ्गठनका साथीहरू आन्दोलित नभए। सबै ठाउँमा सँगै छन् दलित सङ्घका साथीहरू, अनि गएर दलित मुक्ति सङ्गठनका साथीहरू सँगै हुनुहुन्छ। सङ्ख्या कति कति भयो भनेर हाजिरी देखाउनै परेछ, सङ्कलन गर्ने बेला आएछ भने देखाउनु। त्यसो भएको हुनाले अब कुनै सङ्गठनले बेफेरी गरे, अब कसैले गर्दै नगरेको, कोही नदेखिएको अथवा चाहिने कसैलाई चासो नभएको दलितका घटनाहरूप्रति अनि गएर चाहिने यिनी जुन हत्या हिंसा दुनियाँ बलात्कार भइरहेको छ, यसमा कसको मन छुँदैन कि त दलित कार्यकर्ता होइन भन्न पर्यो, कि त दलित आन्दोलनकारी होइन भन्न पर्यो। यसमा खास गरेर भन्दाखेरि म
मन त दुख्यो, कहाँ दुख्यो? मन के त बजारमा देखेनन् अरे मान्छेले, तपाईँहरूको मन दुखेको जनताले थाहा पाएनन् रे।
के कुरा म प्रश्न पार्न चाहन्छु भने यो दलित आन्दोलनको सन्दर्भमा दलित समुदाय अन्याय भइरहेको बेलामा, हत्या हिंसा भइरहेको बेलामा यसमा सत्ता पक्ष र प्रतिपक्ष हुँदैन। यसमा सबैको एजेन्डा एउटै हुन्छ, सबैको ध्यान एउटै हुन्छ, सबैको ध्यान केन्द्रित भएको हुन्छ, सबैलाई पीडा बोध भइरहेको हुन्छ। र जहाँसम्म काठमाडौँको कुरा हो अनि तपाईँले भने जस्तो बजारमा देखिएन भनेको चाहिँ नि, अब बजार भने पनि जे भने पनि माइती घर मण्डेला थियो, त्यहाँ चाहिँ हामी बाक्लो रूपमा गएनौँ। किन भन्दाखेरि कतिपय हाम्रा प्राविधिक कुराहरू परे। प्राविधिक कुरा भनेको त्यो अरू कुनै सरकारका कारणले, प्रतिपक्षका कारणले, सत्ता पक्षको कारणले होइन। जुन संयुक्त सङ्घर्ष समिति भनेर साथीहरूले भनिराख्नु भएको थियो र जुन पुरानो सङ्घर्ष समिति थियो त्यसलाई चाहिँ व्यवस्थित गरौँ, त्यसलाई बिउताउँ, अनि गएर एउटा आचार संहिता विधि प्रक्रिया बनाएर त्यसपछि गएर नीति बनाएर अगाडि बढौँ भन्ने सहमति भएको। त्यसपछि साथीहरूले हठात आफ्नो हिसाबले चल्नुभयो, त्यसपछि हामी आफ्नो हिसाबले चल्यौँ। यो कुरा साँचो हो।
ल हुन्छ, म तपाईँसँग फेरि पछि आउनेछु म।
तर ल
विश्वेन्द्रजी, खास गरी उहाँहरू हाम्रो सुनिताजीले, मिनजीले, बमजीले भन्नुभयो हामी सबै लागेका छौँ यी आन्दोलनहरूमा तराईमा, जस्तो रौतहट केसमा पनि व्यापक केस के साँच्चै लागेको अनुभूति भएको छ तपाईँलाई त्यहाँ? अहिले तपाईँ अनसनमै हुनुहुन्छ, तपाईँ त्यहाँ आन्दोलनमै हुनुहुन्छ।
म यो कुरा उहाँहरूलाई आफैले आफ्नो आत्मालाई साक्षी राखेर बोल्न निवेदन गर्छु। रुकुमको घटनामा प्रत्यक्ष रूपमा नेकपाका पूर्व मन्त्री, सांसद अनि नेताहरू लागेको अवस्था थियो, वडाध्यक्ष लागेका अवस्था थिए र त्यो दोषीलाई कडा कारवाही हुनुपर्छ भनेर लाग्दाखेरि त्यहाँ नवराज विश्वकर्मा लगायतका व्यक्तिहरूलाई अमानवीय तरिकाले क्रूरतापूर्वक नरसंहार गरी कुटपिट गरेर मारे। अझ दुनियाँलाई थाहा छ। अब त्यो आन्दोलनमा केहीलाई कारवाही भयो, अहिले पनि कारवाहीको प्रक्रियामा छ र अहिले पनि नेकपाले जसलाई जिम्मा दिए प्रतिवेदन बनाउन, त्यो प्रतिवेदन बनाउने जिम्मा चन्द्र विश्वकर्मा या के साथीलाई दिनुभएको जिम्मा त्यो चाहिँ त्यो प्रतिवेदन चाहिँ चेन्ज गर्न लगाउनु भयो र मलाई नभनिकन अब जनार्दनजी र शक्तिजीले चाहिँ मलाई नसोधिकन, मलाई नभनिकन, मैले नपढिकन यो बाहिर लानु हुँदैन भन्ने कुरा पनि मलाई साथीहरूले बतायो। मैले भने त्यो पार्टीको कुरा हो, तर घटना घटिसकेपछि देश र जनताको पक्षमा वकालत गर्नेहरू लागेका छन्, यो वर्ग र समुदायको पक्षमा वकालत गर्नेहरू लागेका छन्। हत्यारालाई कारवाही हुन्छ, दोषीलाई कारवाही हुन्छ। सरकारले आफ्नो कार्यकर्ता बचाउने, पार्टीले आफ्नो कार्यकर्ता बचाउने, आफूलाई ढाकछोप गर्ने र त्यो पार्टीको कार्यकर्ताले आफ्नो नेताको कमी कमजोरी ढाकछोप गर्ने त स्वाभाविक प्रक्रिया हो नि यो त। सुन्नु न, तराईको कुरा मात्रै होइन, हिमाल पहाड तराईमा जसरी ध्यान पुग्नु पर्ने हो त्यो संसदमा रहेका राजनीतिक दल, प्रदेशमा रहेका राजनीतिक दल, कसैले पनि समग्र रूपमा राजनीतिक दलका नेताहरूले पार्टीको स्पष्ट धारणा चाहिँ ल्याउन सकेको अवस्था छैन। यति बेला राष्ट्रपतिले किन बोलिदिनु भएन? त्यति बेला शेरबहादुर देउवाले किन बोलिदिनु भएन? त्यति बेला पुष्पकमल दाहालले किन बोलिदिनु भएन? त्यति बेला प्रधानमन्त्री गिरिजा के अरे केपी शर्मा ओलीले किन बोलिदिनु भएन? त्यति बेला चाहिँ राजपाका नेताहरूले किन बोलिदिनु भएन भन्दाखेरि म एक्लै 3-3 घन्टा तपाईँलाई जानकारी गराउँछु, म 4 घन्टा पुष्पकमल दाहालको पानी परेको बेलामा साइकलमा चढेर धरना बसे, तपाईँ बोलिदिनुहोस् भन्दाखेरि 11:30 बजे मलाई टाइम दिनुभयो। मातृका यादव त्यहाँ थिए, अरू अरू 4-5 जना नेताहरू थिए र त्यो बिचमा उहाँले प्रतिबद्धता जाहेर गरे पनि म भोलि बोल्छु भन्नुभएको, 15 दिन पछाडि बोल्नुभयो। अब मलाई बताउनु, शेरबहादुरजीले किन बोलिदिनु भएन? शेरबहादुर त विपक्षीको नेता हो नि। नरसंहार हुने डेमोक्रेटिक पार्टीको लिडरले, अपोजिसनको लिडरले बोलिदिँदाखेरि अहिले जुन 6 जना पछि जुन निरन्तर देशव्यापी रूपमा हत्या भइराखेको छ, यो हत्या रोकिन्थ्यो, कुनै न कुनै तरिकाले रोक्न जान्थ्यो। तर के भयो भने अङ्गिरा पासीको हत्या भयो, त्यसपछि शम्भु सदाको हत्या भयो, शम्भु सदाको हत्या भएपछि कस्टडीमा हत्या भयो, मातृका यादवजीको नाम त्यसमा मुछिन गयो, मातृकाजीको आफ्नै नातेदार इन्सपेक्टरले त्यहाँ शम्भु सदालाई कुटपिट गरेर हत्या गरेको भनेर जारी दरखास्तमा नाम आयो। त्यसपछि नेकपाका दुई दुईजना वार्ड अध्यक्षहरूको नाम आयो, एउटा पहिले एमालेबाट जितेको, अर्को माओवादीबाट जितेको।
एकछिनमा आउनेछु अब।
सुन्नु, पहिला कुरा सुन्नुहोस्, पहिला कुरा सुन्नुहोस् तपाईँ। यो कुरा मातृका यादवको भाइको नाम, दाजुभाइको नाम आएपछि त्यसपछि फेरि नेकपाको सरकारले त्यसलाई चाहिँ त्यो मुद्दालाई अर्को तरिकाले मोडमार गर्नका निम्ति खेल सुरु गर्यो। त्यसमा फेरि आर्थिक चलखेल भयो, एसपीले मुद्दा दर्ता गर्न मानेन, नमानेपछि शम्भु सदाको हत्यारालाई कारवाही गर्नुपर्छ भन्यो, त्यसपछि आर्थिक चलखेल भयो, त्यसमा प्रदेश सरकार पनि लाग्यो। प्रदेश सरकार र केन्द्रीय सरकारको नेतृत्वमा, 2 नम्बर प्रदेश सरकारको नेतृत्वमा त्यो आन्दोलनकारीलाई दबाउनका निम्ति, किनबेच गर्नका निम्ति, सङ्घ संस्थाको नाममा पैसा दिनका निम्ति बार्गेनिङ गर्यो। र त्यो गरिसकेपछि
ठिक छ, म पछि फेरि आउँछु, म फेरि तपाईँसँग फेरि आउँछु म।
कुरा सुन्नु न, त्यो पछि त्यो अहिलेसम्म त्यो हत्यारालाई कारवाही भएन।
र त्यो संरक्षण कसले गर्यो भन्दाखेरि नेकपाका मन्त्री, नेकपाका सांसद, नेकपाका पूर्व मन्त्री, पूर्व सांसद र प्रदेश नम्बर 2 का सरकार, प्रदेश नम्बर 2 मा रहेका सरकारमा रहेका दल र प्रदेश नम्बर 2 का प्रदेश सभामा रहेका दलहरूको संरक्षणमा शम्भु सदाको हत्या रलाई दोषीलाई कारवाही गरिएन। अब त्यो कारण के भयो त भन्दाखेरि पुलिसको वर्दी लगाएर पुलिसको कस्टडीमा हत्या गर्ने चलन चाहिँ अगाडि बढ्यो। माओवादी पार्टी हिजो हत्या गर्ने, जनयुद्धमा हत्या गर्ने र अहिले जनयुद्ध पछाडि सरकार सुन्नुहोस्, सरकारमा गइसकेपछि फेरि वर्दीवालालाई पनि हत्यारा बनाउन खोज्ने प्रवृत्ति हाबी भएकोले दुई तिहाईको उन्मादमा अहिले देशभरिमा हत्या भएको छ।
दाइ म एकछिनमा आउनेछु तपाईँसँग, फेरि एकछिनमा आउँछु म।
मधेसको उन्मादमा दुई तिहाई के अरे मधेस सरकारको नाममा अछुतहरूमाथि हत्या गरिएको छ।
ल ल, म तपाईँसँग फेरि एकछिनमा आउँछु, फेरि एकछिनमा आउँछु। त्यसो भए अब चाहिँ समग्र नेपालको दलित आन्दोलन कसरी जानुपर्छ त?
समग्र नेपालको दलित आन्दोलन भनेको राजनीतिक संरक्षण र राजनीतिक चाहिँ विरोधको भाषामा जानु हुँदैन। अब नेपालको समग्र राजनीतिक आन्दोलनभन्दा बाहिर आएर पार्टी, जाति र क्षेत्रमाथि भन्दा माथि उठेर समग्र नेपालको पीडितहरूको साझा आन्दोलनलाई नेतृत्व गर्नका निम्ति अब जाति र पार्टी भन्ने कुरा छोड्नुपर्छ र समग्र रूपमा यो देशको सङ्घीय गणतान्त्रिक नेपालको संविधानलाई सम्मान हुने गरी नेपालमा अब जाति भेदभाव छुवाछुत समाप्त गराई र नेपालमा अब कहिल्यै पनि कुनै सरकार आए पनि अब दलितहरूमाथि भेदभाव हुँदैन, छुवाछुत हुँदैन, अन्याय हुँदैन, हत्या हुँदैन, बलात्कार हुँदैन। र हिजो मात्रै फेरि गरुडाको नजिकै 5 किलोमिटर अगाडि 35-36 वर्षीय महिलालाई बलात्कार गरेर घाँटी रेटेर फेरि हत्या गरेको छ। त्यसैले यो केन्द्रीय सरकार भनेको यो वर्दीवाला पनि हत्यारा हुने र सरकारमा रहने नेता कार्यकर्ता पनि हत्या गराउने र सामाजिक रूपमा एकात्मक जातिवादी चिन्तन सोच र मनुवादी वर्णाश्रम ब्राह्मणवादी व्यवस्था कायम रहने गरी अहिलेको समाज अगाडि बढिरहने र सानो जात कामीले यो गर्यो भनेर मारिहाल्ने, दबाईले यो गर्यो भने मारिहाल्ने, डोमले यो गर्यो मारिहाल्ने, मुसरले यो गर्यो मारिहाल्ने, चमारले यो गर्यो मारिहाल्ने, पासीले गर्यो मारिहाल्ने, धोबीले गर्यो मारिहाल्ने भन्ने जुन चलन छ त्यो समाप्त गर्नका निम्ति समग्र राष्ट्रिय रूपमा दलित आन्दोलन अगाडि लैजानका निम्ति एक हुनुपर्छ। मूल निवासी, आदिवासी, जनजाति, दलित, पिछडा वर्ग र मुस्लिम समुदाय, गरिब, मजदुर, किसानहरू साझा रूपमा एक ठाउँमा आएर अब राष्ट्रिय आन्दोलनको आवश्यकता छ। त्यसमा मिन्जी लगायतका सबै साथीहरू पनि त्यसमा सहभागी हुनुपर्छ। अब म अध्यक्ष म हुने, उपाध्यक्ष म हुने, म सदस्य हुने, यस्तो कुराहरू त्याग्नुपर्छ र साझा सबैको नेतृत्वमा बनाउनुहोस्, अगाडि बस्नुहोस्। विश्वेन्द्र पासवानलाई सदस्यमा मात्रै राख्नुहोस्। विश्वेन्द्र पासवान तपाईँको साथमा रहेर यो आन्दोलनको निम्ति अगाडि बढ्न तयार छ। म सबैलाई निवेदन गर्छु। धन्यवाद।
अनि अब तपाईँ विजयरामको मात्र होइन कि तराईमा मधेसमा भएका 12वटा हत्याको र अन्य बलात्कारको घटनालाई न्याय दिलाएर मात्रै काठमाडौँ आउनुहुन्छ होइन?
एकदम एकदम त्यसमा छोडिँदैन। जनताको भावना र मागलाई सम्मान गराउनका निम्ति म अनसनमा बसेको छु। तपाईँ सबैको सहयोग चाहिन्छ, सबै राजनीतिक दलका साथीहरूको सहयोग चाहिन्छ, संसारभरिका साथीहरूको सहयोग चाहिन्छ।
धन्यवाद।
म उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु।
हस्, तपाईँ हाम्रो अनसन र आन्दोलनमा सबैको एकबद्धता छ। हस्, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अघि कुरा चल्दै थियो, खास गरी ठुल्ठुला नेताहरूले चाहिँ रोकेको छेकेको या तपाईँको आदेश गरेको भन्ने कुराहरू आउँछन्। के छ तपाईँको पार्टीमा अहिले मधेसमा धेरै घटनाहरू छन्, धेरै हत्या भएको छन्, बलात्कार भएको छन्, यसलाई चाहिँ तपाईँहरू के त्यस्तो कुनैको छेकबार छ?
यस्तो मलाई लाग्छ केही नै छेकबार छैन, किनभने म यो आन्दोलनलाई सुरुदेखि नै निहालेर बसेको छु र म आफैहरूसँग मैले कुरा गरि नै रहेको छु होइन। जस्तो अब हाम्रै म अघि भन्दै थिएँ, हाम्रै पार्टीबाट अब चन्देश्वर पासवान, चन्देश्वर दास, रामदेव पासवानहरू त्यहाँ लागिराख्नु भएको छ सुरुदेखि नै। जुन शम्भु सदाको हत्या भयो कस्टडीभित्र, त्यहाँ उहाँहरू एकदमै लाग्नु भएको छ। अङ्गिरा पासीको केसमा पनि लाग्नुभयो उहाँहरू। र अहिले फेरि चाहिँ कस्टडीमा हत्या, यो विजय रामको हत्या भयो, त्यसले गर्दा पनि धेरै कुराहरू चाहिँ नि भनौँ अब तलमाथि परेका छन्। त्यही त अब श्रृङ्खलाबद्ध रूपमा घटनाहरू घटिरहेछ, एउटा घटना सेलाउन नपाउँदै अर्को घटना भइरहेछ। जस्तो अब अस्ति विजयरामको घटना सेलाउन नपाउँदै फेरि हिजो एउटा महिलाको घटना घटेको छ होइन। अब यो मधेसमा चाहिँ नि यो दलितका निम्ति यो के हो? अब एउटा भनौँ केन्द्रीय सरकारले पनि यो विषयमा चाहिँ नि राम्रोसँगले निहालेर चाहिँ नि यसको विषयमा काम गर्नुपर्ने। अब मेरो चाहिँ अब आग्रह के हो भन्दाखेरि हरेक पार्टीको हामी अभियन्ता छौँ, हामी के भन्छ दलमा बसेर कामहरू गरिरहेका छौँ। एक पछिको अर्को घटना देखेर हामी रात रातभरि सुत्न सकेका छैनौँ। हामी लागि त परेका छौँ, तर अब सरकार कसको छ, सरकार पक्षले चाहिँ अलिक ध्यान दिएर चाहिँ नि यो कुरालाई चाहिँ रोक लगाएर होइन, अन्याय भएको छ भने न्याय दिलाउने पक्षतिर चाहिँ नि जानुपर्ने अवस्थामा चाहिँ नि अब अहिले एक शब्द पनि एउटा समवेदनाको शब्दहरू पनि ननिकालिरहेको अवस्थाहरू छ। अब हाम्रो चाहिँ पार्टीले गरेन भन्दाखेरि तपाईँहरूले देखिराख्नु भएको छ, हाम्रो पार्टीले विज्ञप्तिहरू सुरुमै निकालेको छ होइन, यो विषयमा जति बेला घटना घट्छ निकालिरहनु भएको छ, त्यो विषयमा कुरो चलाइराख्नु भएको छ,
हुन्छ, म एकछिनमा आउनेछु। पार्टी भनेपछि तपाईँको पार्टी व्यापक रूपमा लागेको छ होइन? खास गरी मेन चाहिँ खास गरी अब अहिले
लागेको छ।
हजुर,
विश्वेन्द्रजीले पनि भन्नुभयो, खास गरी ठुल्ठुला नेताहरूले भित्र गर्ने व्यवहार र बाहिर बोल्ने कुराहरू फरक आउँछ र खास गरी यहाँ पनि हामी विभिन्न किसिमले चाहिँ विभाजित छौँ, हाम्रो सङ्गठित हुन सकेन भन्ने कुरा छ। किन हामी कहाँ घटना घट्दै गइरहेका छन्, आन्दोलन नभएको पनि आन्दोलन पनि भइरहेका छन्, तर सबै चिजमा मुख्य राजनीतिक पार्टीहरूले किन खास गरी राम्रोसँग यसमा हातैमालो गर्न सक्दैनन्, किन सहयोग गर्न सकिरहेका छैनन्?
होइन, यसो छ रेमजी, तपाईँ हामी स्पष्टै कुरा बुझ्छौँ। जुन बेला नवराज विक, शम्भु सदा, अङ्गिरा पासीको घटना नेपालमा हुँदै थियो, त्यही बेला अमेरिकामा चाहिँ होइन जर्ज फ्लोइडको घटना घट्यो। अमेरिकाको सरकारले त्यसलाई तुरुन्तै आफ्नो नियन्त्रणमा लियो र सम्बोधन गर्यो, त्यो घटनालाई सम्बोधन गर्यो र त्यहाँ तत्कालै सेकेन्ड डिग्री पनिसमेन्ट भनेर डिक्लेयर गर्यो। सेकेन्ड डिग्री पनिसमेन्टमा पहिलो व्यक्तिलाई गर्दाखेरि बाँकी 3 जना दर्शक भएर बसेकाहरूलाई पनि तान्नुपर्छ भनेर आन्दोलन बढ्यो र उनीहरूले के गर्यो भने 3 जना साइलेन्स बसेका गोरा जातिका मानिसहरूलाई पनि साइलेन्स is violence भनेर उनीहरूले साइलेन्स बसेका मानिसलाई पनि ताने। नेपालको हकमा रुकुमको घटना घटिरहँदाखेरि स्वयं पूर्व गृहमन्त्रीले संसदमा यो घटना होइन, लकडाउनका बेलामा यसो घुम्न गए, अर्काको छोरी लिन गए र उनीहरूलाई लखेट्दा भाग्दा भेरीमा लडेर मरे भनेर उनले गलत विवरण त्यहाँ संसदमा पेश गर्न खोजे। शम्भु सदाको हकमा अघि विश्वेन्द्रजीले भनिहाल्नुभयो, स्वयं मातृका यादवका आफन्त दाजुभाइहरू त्यहाँ संलग्न रहनु र ती सबै मानिसहरू सरकारका जिम्मेवार नेताहरू हुनु। यो अवस्थामा विश्वेन्द्रजीले भन्नुभयो किन जनता समाजवादी पार्टीका मानिस बोलेनन्, किन नेपाली कङ्ग्रेसका मान्छे बोलेनन् भन्नुभएको छ। पहिलो संसदमा कडा रूपमा विशेष समय लिएर आवाज उठाउने, ढ्यापढ्याप गरेर संसद अवरुद्ध गर्ने काम नै मैले गरेको हुँ होइन। म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुँ, म नेपाली कङ्ग्रेसकै तर्फबाट पूर्व मन्त्री पनि भइसकेको व्यक्ति र संसदमा बुझेको मान्छेले राख्ने भनेर पहिले मैले राखेँ र मैले यो विषयमा मात्रै होइन अरू विषयमा पनि केन्द्रीय कार्य समितिबाट संसदीय दलले मलाई जिम्मेवार दिन्छ। र दोस्रो दिन हाम्रो अर्को दिनको संसद अवरोधमा सचेतक पुष्प भूषालले राख्नुभयो। त्यसको तेस्रो दिनको संसद अवरोधमा स्वयं प्रमुख सचेतक बालकृष्ण खाँडले राख्नुभयो र पार्टीको संसदीय दलको नेता पार्टी सभापति शेरबहादुर देउवा सबभन्दा एक नम्बरमा उहाँ उभिनुभयो र उहाँ समेत उभिएर नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी र विपक्षीहरू उभिएपछि मात्रै संसदीय छानबिन समिति गठन भएको हो। त्यसैले यो जानकारी नभएका साथीहरूलाई जानकारीको लागि मात्रै राखेको हुँ, हाम्रो पार्टीले धेरै गर्यो भन्न खोजेको होइन, तर त्यो मुद्दालाई उठान त्यसरी गर्यो। अर्को कुरा, सर्लाहीको घटनामा, कुमार पौडेलको घटनामा हुँदाखेरि पनि जनता समाजवादी पार्टी र नेपाली कङ्ग्रेस नै उठेर एउटा छानबिन समिति बनेको हो। शम्भु सदाको हकमा पनि हामीले त्यसै गरी उठाएर नै त्यो समिति बन्न नसके पनि छानबिन भइराखेको छ। अब अहिले किन यस्तो घटना घट्यो देशभरि भन्दा तपाईँ जहाँ जसले जिम्मा लिएको छ, हाम्रो गाउँघरको उखान भन्छौँ नि हामी, जो गाउँको मुखिया उही के भने जस्तो, सरकारले शान्ति सुरक्षा दिनुपर्नेमा सरकारका अङ्गको रूपमा रहेको प्रहरी प्रशासन नै हत्या हिंसा गर्ने अनि हत्या र हिंसा र बलात्कार, हत्या हिंसा र बलात्कारीहरूलाई जोगाउने अनि यी मुद्दाहरूलाई डिसमिस गर्ने, पीडितले दिएको उजुरी नलिने, उजुरी लिनकै लागि मात्रै भए पनि आन्दोलन गर्नुपर्ने जुन बाध्यता भएको छ, यो तपाईँले चाहेर नचाहेर, बुझेर नबुझेर स्वीकार गर्नुहोस् या नगर्नुहोस्, यो सरकारको नालायकीपन हो, सरकारको चाहिँ अकर्मण्यता हो र सरकारको गल्ती कमजोरीका कारणले, सरकारको लापरवाहीका कारणले अपराधीको मनोवृत्ति चाहिँ उच्च, मनोबल उच्च भएको छ। अपराध गर्ने मानिसहरू अहिले चाहिँ जसरी नै हिँड्न पाइहालिन्छ नि भन्नुभयो, अघि नै विश्वेन्द्रजीले भनिहाल्नुभयो, हजारौँ मान्छे मार्दा त 5000 मान्छे मैले मारेको हुँ भनेर खुल्ला मञ्चमा भन्दाखेरि उहाँको वरिपरि स्यालुट हान्न मान्छे उभिन्छन्। हिजो जसले धेरै मान्छे मार्यो आज उनीहरू गृहमन्त्री हुने भनेपछि त झन् वर्दी लगाएका बेला त जसले जसलाई मार्दा पनि भइहाल्छ नि भन्ने खालको यो एक खालको हचुवा किसिमको चाहिँ मनोवृत्ति सबैमा बढ्यो। त्यसकारण अपराध यो लकडाउनकै बेलामा हेर्नुहोस्, 1500 भन्दा बढी मानिसले आत्महत्या गरेका छन्, 200 भन्दा बढी दलित माथि चाहिँ अत्याचार भएको छ, अनि झन्डै चाहिँ एक दर्जन मानिसहरू मारिएका छन्। अब दिनौँ जस्तो मारिराखेको चाहिँ यो सरकारको नालायकीपन, सरकारको दलमा बसेका मानिसहरूले पनि नबोल्नु।
म अहिले
यहाँले अघि भन्नुभयो प्रचण्डजीकै कुरा, प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्दा रुकुमको घटनालाई सम्बोधन गर्नु भएन, तर नेपाली कङ्ग्रेसले प्रत्येक घटनामा, अङ्गिरा पासीको घटनामा, शम्भु सदाको घटनामा, गङ्गारामको उसमा बाँकेमा भएको गङ्गारामको घटनामा र नवराज विकको घटनामा पटक पटक पार्टीले केन्द्रीय कार्य समितिले निर्णय गरेर संसद अवरोध गर्ने, चल्न नदिने समेतको निर्णय गरेको छ।
हजुर, म एकछिनमा तपाईँसँग आउनेछु।
यसो भएको हुनाले केही गरेन भन्ने कुरा होइन।
म बमज्यू, खास गरी तपाईँहरूको ठुलो पार्टी सरकारमा पनि हुनुहुन्छ, न सरकार बोल्ने न पार्टी बोल्ने र खास गरी त्यो पार्टीसँग नेपाल कम्युनिस्ट पार्टी निकटका दलित समुदाय पनि नबोल्ने, खास किन हो? सबैजनाले बजारमा भनौँ नेपाली काङ्ग्रेसदेखि लिएर जस्तो विश्वेन्द्रजीले भन्नुभयो, सुनिता, सबैले बजारमा छ कि सत्ता पक्ष दलितहरू पनि आन्दोलनमा नआउने, सत्ताले न्यायको लागि कुनै पहल पनि नगर्ने, पार्टीका पनि नाम मान्छे नबोल्ने, किन के दलितहरूप्रति यो नेकपाहरूको के वितृष्णा बढ्या हो कि अब न्याय दिनुपर्छ भन्ने कुनै प्रक्रिया नभए हो? जसरी मिनज्यूले भन्नुभएको छ नि।
यो बिल्कुल होइन। दलितहरूप्रति अनि गएर सत्ता पक्ष दलितहरूको अर्थात् दलित मुक्ति सङ्गठनको वितृष्णा बढेको अथवा ख्याल नभएको, ध्यान नभएको होइन। अब प्रष्ट रूपमा म के भन्न चाहन्छु भने यो लोकतन्त्र आइसकेपछि अर्थात् 62-63 को आन्दोलन जनक्रान्ति सफल भइसकेपछि हामीले विशेष गरेर तीनवटा पार्टीका नेतृत्वका सरकारहरू हेरेका छौँ। हामीले नेपाली कङ्ग्रेसको सरकारको नेतृत्व पनि हेऱ्यौँ, हामीले अहिले नेकपा भएको पूर्व माओवादीको सरकारको नेतृत्व पनि हेऱ्यौँ र पूर्व एमालेको सरकारको नेतृत्व पनि हेऱ्यौँ। कुनै पनि सरकारले मान्छे मार, दलितलाई दबा, गोली हान अथवा पुलिसले पिटेर मार भनेर भन्दैन। र सरकार कन्ट्रोल गर्ने कुरामा र सरकारले जुन एक खालको शान्ति अमन चयन कायम गर्ने बेलामा योजना बनाएर काम गर्दा गर्दै पनि कतिपय संयन्त्रहरूले गल्ती गर्छ, त्यो सरकारले इनिसिएसन लिनै पर्छ। यो कुरा साँचो हो। सरकार जिम्मेवार भएपछि सरकारले चाहिँ नि देशमा शान्ति सुरक्षा कायम गर्ने मतलब चाहिँ सरकारको जिम्मा हो। अनि गएर सरकारले गर्दा गर्दै पनि कतिपय ठाउँमा कतिपय ल्याकअपहरू हुन्छन्, कतिपय मिस्टेकहरू हुन्छन्, अनि गएर सरकारको संयन्त्रले गल्ती गरिदिन्छ, त्यो सरकारले जिम्मा लिनै पर्छ। त्यसपछि हामी दलित आन्दोलन गरिरहेछौँ। प्रष्ट रूपमा भन्दा हामी पार्टी राजनीति गरिरहेका छौँ। म प्रष्ट रूपमा के भन्न चाहन्छु भने दलित मुक्ति सङ्गठनले रुकुमको चाहिँ नवराज विश्वकर्माको नाममा, त्यसपछि गएर चाहिँ त्यो निरञ्जन रामको नाममा, विजय रामको नाममा राजनीति गर्न चाहन्न। जहाँसम्म दलित समुदाय अन्याय परेको हो, जहाँसम्म चाहिँ अब मतलब चाहिँ नि त्यहाँ उनीहरूको मृत्यु भएको छ, त्यसपछि गएर कस्टडीमा मान्छे मरेको छ, के सरकारका चाहिँ दलित समुदायका लिडरहरूले त्यसलाई ठुलो ठुलो हेरेर बसेका छन्? हामीले गृहमन्त्रीसित कुराकानी गरेका छौँ। अस्तिदेखि टिचिङमा लास आउँदाखेरि पनि साथीहरू चाहिँ त्यहाँ उपस्थित हुनुभएको छ, त्यहाँबाट साथीहरूसँगै आउनु भएको छ। के हामीलाई चासो छैन? त्यसो भएर सबै काम हामीले गऱ्यौँ, मैले गऱ्यौँ भन्ने कुरा कति सत्य हुन्छ र मैले मात्रै पहल गरेँ भन्ने कुरा कति सत्य हुन्छ, त्यो हेर्दै जाउँ, हेर्न बाँकी छ। त्यसपछि गएर जहाँसम्म यो सरकार पक्ष र विपक्षको कुरा छ, अब राजनीति कसरी हुन्छ, पार्टी राजनीति कसरी हुन्छ, अनि गएर सत्ता सञ्चालन कसरी हुन्छ भन्ने कुरामा हामी सबै जानकार छौँ, दलितका अगुवाहरू पनि जानकार छौँ, साथीहरू चाहिँ मन्त्री भएका साथीहरू हुनुहुन्छ, साथीहरू सांसद भएका साथीहरू हुनुहुन्छ, सबै पार्टीमा चाहिँ एक्सर्साइज भएको छ, अनुभवी साथीहरू हुनुहुन्छ। त्यसपछि गएर अब कुनै घटना घट्यो त सबै कुरो सरकारले गर, विपक्षीले मात्रै त्यसलाई टुङ्गो लायो भन्ने हो भने त मेरो भन्नु केही छैन। र जहाँसम्म आन्दोलनमा आएन भने आउन पर्ने कोसिस त हो, हाजिर हुन पर्ने कोसिस त हो के। हाम्रो दलित मुक्ति सङ्गठनको हाजिर लाउने मान्छे को हो?
हाम्रो चाहिँ कसका कारिन्दा हौँ र हामी कुनै अमुक सङ्गठनका कारिन्दा हौँ, कुनै अमुक चाहिँ नि प्रतिपक्षी दलको नेताको हामी कारिन्दा हौँ? हाम्रो आफ्नो सङ्गठन छ, आफ्नो विधि छ, आफ्नो नीति छ, आफ्नो विचार छ। अनि गएर त्यो बमोजिम हाम्रो निर्णय हुन्छ सङ्गठनमा। अनि जहाँ पायो त्यहीँ कसैले त्यहीँ बोलायो भन्दैमा हामी कसको खेतला जस्तो जान्छौँ? जाँदैनौँ। हाम्रो सङ्गठनको आफ्नो योजना छ, आफ्नो हिसाबले गरिरहेको छौँ। र कुनै पनि जिल्लामा काठमाडौँ भेलीमा कोरोनाको चाहिँ उ भएको हुनाले हामीले चाहिँ सडक सङ्घर्ष र चाहिँ के अरे चाहिँ नि त्यो अवस्था नभएको हुनाले अलि पातलो गरेको कुरा त साँचो हो। तर कुन जिल्लामा हाम्रो अनुपस्थिति कम भयो, कसले ठडाउन सक्छ र हामी हाजिर, हाम्रो हाजिरी लगाइदिनेवाला को हो, हामीलाई नम्बर दिने पोइन्टेड गर्ने को हो? त्यसै चाहिँ बिना फक्केमा चाहिँ आरोप लाएर त्यहाँबाट सत्ता पक्ष ऊ भयो, त्यहाँबाट नेतालाई जोगा ऊ भयो, कसको नेता चाहिँ अछुतो छ? हिजो गिरिजा प्रसाद कोइराला हत्यारा हो भन्दा गिरिजाले गोली हान्न लगाइदिएको थियो गिरिजाले त्यति बेला। त्यसपछि गएर सुशील कोइरालाका पारामा कुनै बरु चाहिँ भन्ने हो भने 9 महिने शासनकालमा केपी ओली गृहमन्त्री हुँदाखेरि, अहिलेको प्रधानमन्त्री गृहमन्त्री हुँदाखेरि यो गोली चलेर एकजनाको पनि मृत्यु नभएको हामीसँग प्रमाण छैनन्। तथ्य तथ्याङ्क कुनै अमुक सङ्गठनसित मात्रै हुन्छ। त्यसपछि गएर चाहिँ मतलब चाहिँ हामी ओनरसिप भएको ठाउँमा जान्छौँ, तर चाहिँ खेतालो भएर कसैले बोलाउँदैमा चाहिँ जाँदैन। यो कुरा प्रष्ट हो। म आज यो मिडिया मार्फत चाहिँ छ्याक्कसँग भन्न चाहन्छु, हामीसँग दलित एजेन्डा हामी सशक्त रूपमा उठाउँछौँ। को कुन सङ्गठन कति क्रान्तिकारी हो, कुन सङ्गठन कहिले जन्मिएको, कहिलेदेखि दलित आन्दोलन गरिँदै आइएको, अहिले यो दलित आन्दोलन यहाँसम्म कसरी पुग्यो भन्ने विषयमा के हामीलाई थाहा छैन? त्यसो भएको हुनाले हामी दलित आन्दोलनको निम्ति प्रतिबद्ध छौँ। जहाँसम्म एकीकृत दलित आन्दोलनको कुरा उठिरहेको छ, एकीकृत दलित आन्दोलनको खाँचो छ, तर
म पछि त्यो विषयमा पछि कुरा गर्नेछौँ।
त्यसलाई नीति विधि आचार संहिता बनाएर जाने भने सँगै जान सकिन्छ, नत्र भनेदेखि हामी दलित मुक्ति सङ्गठन एक्लै आफ्नो सङ्गठनको ताकतमा पनि अगाडि बढ्न सक्छ। यो कुरो म विश्वास दिलाउन चाहन्छु।
हजुर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। खास गरी मेनज्यू, तपाईँलाई खास भनौँ, तपाईँले जुन सङ्घर्ष समितिहरू बनाउनु भयो, नेतृत्व पनि गर्नुभयो र खास गरी नेकपा पक्ष या अन्य बाहिर रहेकाहरूको खास दुई तिनवटा किसिमको आरोप छ तपाईँहरूलाई। एउटा के छ भने नेपाली काङ्ग्रेसको पनि विगतमा सरकारहरू थिए, त्यो टाइममा दलितहरूको हत्या हुँदा, घटना हुँदा नेपाली काङ्ग्रेसले पनि कसलाई न्याय दियो भने यस्तै अहिले जसरी गरेको छ भूमिका त्यस्तै थियो भनेको। त्यतिखेर नेकपा सत्तामा हुँदा, नेपाली काङ्ग्रेस सत्तामा हुँदा पनि खास दलितहरूलाई न्याय दिने काम गरेको छैन एउटा पाटो। दोस्रो पाटो, जसरी रुकुममा घटना भयो त रुकुमी घटनालाई दलित सङ्घ र नेपाली काङ्ग्रेसले खास गरी यो न्याय दिलाउन भन्दा पनि आफ्नो चुनावी अभियान बनाए भन्ने छ दोस्रो आरोप। तेस्रो आरोप के छ भने तपाईँलाई, तेस्रो आरोप के छ भने दलित सङ्घले खास गरी अहिले नेकपा पक्ष दलितहरूलाई होइन, तपाईँ के अरे सभामुखकोमा जाँदासम्म चाहिँ नेकपा चाहिने, सभामुखकोमा तपाईँ गइसकेपछि त्यसै मिन विश्वकर्मा एकाएक आत्तिएर बिहानै बिहानै चाहिँ अर्को अरू अरू विभिन्न के अरे सङ्गठनलाई बोलाएर आफ्नै नेतृत्वमा चाहिँ के अरे उनले के अरे राजनीतिक सङ्घर्ष समिति बनायो भन्दा बनाउनु भयो। हामी चाहँदा चाहँदै पनि उहाँहरूले चाहिँ हामीलाई नै बाहिर सिस्टमेटिकली बाहिर आउनु खोज्नुभयो, त्यसले गर्दा हामी सँगै जान सक्छौँ भन्ने तिनवटा किसिमको आरोप तपाईँलाई छ। हो, सत्य हो।
एकदम ठिक। ल ध्यानपूर्वक सुन्नु होला है। पहिलो कुरा चाहिँ नेपाली कङ्ग्रेस पनि 46 साल पश्चात लामो समय सरकारमा रह्यो, जति नेकपा जति बस्न पाएको छैन होइन। नेकपा एमाले, विशेष गरेर नेकपा एमाले जति लामो समय सरकारमा बस्यो पटक पटक, त्यति लामो नेपाली कङ्ग्रेस बस्न पाएको छैन, अलिकति कम नै छ, तर हाराहारीमा छ। त योभन्दा पहिलेका सरकारको पालामा पनि त घटना घट्थ्यो। भन्नुको अर्थ चाहिँ तैँले चोरिस् नि भाइ भनेर सोद्धा मैले मात्रै होइन, फल्नाले नै चोर्यो नि, फल्नाले पनि त चोर्या हो नि, फलानु पनि त बदमास हो नि भनेर आफ्नो बदमासी लुकाउने र भाग्ने तर्क बाहेक यो केही पनि तर्क होइन। हामीले उठाएको कुरा 52 सालमा को गृहमन्त्री थियो, कसलाई मारो, त्यसको आन्दोलन होइन। यो आम नेपाली जनता दलित साथीहरूको प्रश्न त्यो होइन। 56मा को गृहमन्त्री थियो, कसलाई मार्यो भन्ने अहिले प्रश्न होइन। 62-63 को आन्दोलनमा कसले कसलाई मार्यो भन्ने प्रश्न होइन। भर्खरै मात्रै 2077 साल जेठ 10 गते र जेठ 11 गते र जेठ 13 गते भएको घटना पश्चातका घटनाहरूमा हामी जसरी आन्दोलनमा अगाडि बढिराखेका छौँ, यहाँले भनेको जस्तो यो चाहिँ पक्कै पनि फलानु पालामा यसो भयो उसो भयो उसो भयो होइन। अहिले के भएको छ, हामी के गर्दैछौँमा जाउँ भन्ने लाग्छ। बोमजीले आफ्नो स्पष्टीकरण, आफ्नो प्रशंसा सुन्छ,
यो तपाईँको चुनावी अभियान हो, न्याय दिलाउने भन्दा चुनावी अभियान गर्नुभयो।
म एकदम आउँदैछु, पख्नु न। दोस्रो तपाईँको त्यही प्रश्न दोस्रोमा हो त।
म पहिल्यैमा जाँदैछु। त्यसैले बोमजीलाई पनि म हार्दिक धन्यवाद दिन्छु, उहाँ सहसंयोजक भएर यति राम्रो ढङ्गबाट आफ्नो स्पष्टीकरण सहित आत्मा आलोचना पनि गर्नुभयो, सबै कुरा गर्नुभयो। अब फेरि पनि एक भएर जाउँ पनि भन्ने कुरा भएको छ, तर हामी आदेश गर्दैनौँ भन्छ, हामीले पनि पत्र काटेको छैनौँ, हामीलाई पनि कसैले पत्र काटेको होइन। र संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति बनाऊ भन्नुभएको छ, हामीले पुरानै छ नबनाऊ, त्यसैलाई लिएर जाउँ न भनेर हामी सँगसँगै हिँडेको हो। उहाँहरूले केन्द्रमा, उहाँले भनेको कुरा एकदम ठिक हो, केन्द्रमा मात्रै उहाँहरू नहिँड्नु भएको हो, तल्लो तहका साथीहरू हिँड्नु भएको छ। हामीले त्यो तल्लो तहका साथीहरू सबैलाई हामी हार्दिक धन्यवाद दिन्छौँ। दोस्रो कुरा, राजनीति गर्यो भन्नुभएको छ, हामीले झन्डा बोकेर आमसभा गरेर रुकुममा काङ्ग्रेस प्रवेश गराएका छैनौँ, काठमाडौँको माइती घर मण्डलामा काङ्ग्रेस प्रवेश गराएका छैनौँ, धनुषामा रूपन्देहीमा हामीले प्रवेश गराएका छैनौँ, धनकुटा र पोखरामा पनि हामीले प्रवेश गराएका छैनौँ। हामीले हत्यारा, बलात्कारी, हिंसामा संलग्न अभियुक्तहरूलाई तत्काल पक्राउ गर्नुहोस् भनेर हामी हिँडेका हौँ। त्यो हिँडेकोमा हामी मात्रै एक्लै कहीँ हिँडेका छैनौँ। त्यसो भएर अरू जनता समाजवादी पार्टी, यसै गरी अन्य पार्टीहरू, थुप्रै पार्टीहरू हामीसँग 14वटा घटक हिँडेको हुनाले हामी एक्लै हिँडेको छैनौँ। त्यसमा हामीलाई यो अभियोग लाउनु चाहिँ मनको स्वाद फेर्नु मात्रै हुन्छ, मुखको स्वाद फेर्नु मात्रै हुन्छ। त्यसो भएको हुनाले हामीले त्यस्तो गरेका छैनौँ। तर हाम्रो कार्य हेरेर, हाम्रो सक्रियता हेरेर, हाम्रो विषयवस्तुको उठान हेरेर, आन्दोलनको सहभागिता हेरेर धेरै साथीहरूले, नेकपाकै साथीहरूले चाहिँ अब हाम्रो मुक्ति सङ्गठनमा हामी धेरै बस्दैनौँ, हामी चाहिँ तपाईँहरूसँग आउँछौँ भन्दा हामीले रोजेर आउनुहोस्, 14वटा सडकमा छौँ, जसमा जान मन लाग्छ जानुहोस् भनेका छौँ। तपाईँ रेम्जीकै उपस्थितिमा धेरै साथीहरूलाई मैले भनिदिएको पनि छु, लाग्नुहोस् है, कुनै कुनै पार्टीमै लाग्नुहोस् पनि भनिदिएको छु। त्यसो भएको हुनाले त्यो दोस्रो प्रश्नमा मेरो आपत्ति छैन, जो साथीहरू जुन पार्टीमा जानुहुन्छ जाँदा भयो। तेस्रो कुरा तपाईँले यहाँले भनेकै जस्तो चाहिँ होइन, तेस्रो प्रश्नमा अब जुन ढङ्गबाट एक भएर हिँड्नु पर्नेमा हामीले सभामुखका सम्म जाँदा होइन, भोलिपल्ट पनि पर्सिपल्ट पनि संयुक्त राजनैतिक दलित सङ्घर्ष समिति, नेपाल उत्पीडित जातीय मुक्ति समाज र नेपाल दलित सङ्घ जातीय समता समाज र नेपाल के समथिङ मुक्ति मोर्चा, दलित मुक्ति मोर्चा पछिल्ला दिनमा मिलेर हामीले 5वटा सङ्गठन मिलेर बनाएको हुनाले त्यो बोमजीको पनि हो, मेरो पनि हो र अरूको पनि हो। त उहाँले त्यो बेखबर आउन छोडेको कारणले मात्रै हो। रेमजीले पनि सभामुखका जाँदा हुनुहुन्थ्यो, गृहमन्त्रीका जाँदा हामी पनि थियौँ, सबै सँगसँगै छौँ। तर बिस्तारै बिस्तारै पाइलो बिस्तारो चालेर बिस्तारै बिस्तारो पाइला चालेर एब्सेन्ट भएको साथीहरूलाई हामीले पर्खेको पनि हो। आजको कार्यक्रम स्थगित गरेर पर्ख्यौँ, भोलिको कार्यक्रम स्थगित गरेर पर्ख्यौँ, पर्सिको अब पत्र काट्ने भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो, बोला पत्र काटेको पनि छैन, पत्र काट्दा पनि काट्दैनौँ। आन्दोलनमा त कहाँ पत्र काट्ने, बिहेमा होइन, सुखद कार्यक्रमहरूमा पो इन्भाइट गर्ने हो त। मान्छे मारेकोमा ज्यादती भयो भनेर विरुद्धमा गरेको आन्दोलनमा कसैले कसैलाई पत्र काट्ने कुरै हुँदैन। त्यसो भएको हुनाले यो मिथ्या आरोप र मिथ्या तर्क साथीहरू जस्तो स्तरिलो व्यक्तिहरूले, नेताहरूले भरिसक्य नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
बमज्यू, खास गरी अब दलित सङ्घर्ष समितिले तपाईँहरूसँग धेरै पटक कुरा गऱ्यौँ भन्नुहुन्छ, धेरै तहको तहगत नेतागत तह अनुसार धेरै समय बितायौँ, धेरै छलफल गऱ्यौँ, दिनमा दसौँ पटक बिहान राति साँझ कुरा गरेका गरेछौँ भनेर एउटा आन्दोलनकर्मीहरूले तपाईँहरूलाई भन्नुहुन्छ। यतापट्टि हिजैसम्म पनि भनौँ, यतापट्टि नेकपा निकटकै कार्यकर्ता र तपाईँहरूभन्दा अलि भनौँ अलि तल्लो तहमा रहेका कार्यकर्ताहरू नेताहरूले पनि के भन्नुहुन्छ भने हाम्रै नेताजीहरूले स्पष्ट चाहिँ धारणा ल्याउनु भएन, देशभरि घटना घटिरहेका छन्, हामीलाई पीडा भएको छ, हामीलाई पोलेको छ, हामीलाई दुःख भएको छ, तर हाम्रा नेताजीहरूले चाहिँ यसको बारेमा जति बोल्नु पर्ने बोल्नु भएन, न आन्दोलनमा जा भन्नुहुन्छ न आन्दोलन नजा भन्नुहुन्छ। त्यसले गर्दा हामीलाई गाह्रो गाह्रो भयो भनेर तपाईँहरू विदिन पार्टीभित्रबाट पनि तपाईँहरूलाई चाहिँ त्यो आरोप छ। बाहिर उहाँ मिनज्यूले त भनिहाल्नुभयो, सुनिताज्यूले भन्नुभयो कि उहाँहरूसँग हामी धेरै समय खेर फाल्यौँ, अब हामी आफै लाग्छौँ, अब उहाँहरूसँग समय खेर फाल्दैनौँ भन्नुभयो। किन यस्तो तपाईँहरू गर्दै हुनुहुन्छ?
धेरै धेरै धन्यवाद। अब कुरा के हो भने कुरा मिठा गर्न पाइयो, हो मनका लड्डु घिउसित खान पनि पाइयो। कुन एमाले देशमा यस्तो होला कि मेरा बा हो बिचरा हो, मलाई काङ्ग्रेसमा प्रवेश गराऊ, हाम्रो सङ्गठनले कम्युनिस्ट पार्टीले काम गरेन, दलित मुक्ति सङ्गठनले काम गरेन, नेकपाले काम गरेन, बोलेन भनेर कुन व्यक्तिले त्यस्तो भने होला? त्यो अब उहाँले कल्पना गर्नुभयो होला, त्यसको लागि पनि धन्यवाद। त्यसपछि गएर पर्खेको पर्खे गऱ्यौँ, पर्खेको पर्खे गरेर उहाँहरू त्यत्रो धेरै त्यत्रो दौड्ने हामीले भेटाउनै नसक्ने गरी दौड्ने पो कहाँ हो र? कति दौड्छ उहाँको, कति कति रेसको छ, हाम्रो कति रेसको छ भन्ने कुरो हामीलाई पनि थाहा छ। र म स्पष्ट रूपमा के भन्छ भने हामी धेरै चिटिङ फिटिङ गर्न जान्दैनौँ, हामी ढाँट्न पनि जान्दैनौँ। पहिला चाहिँ हाम्रो बैठक भयो, अनि सहमति के भयो भन्दा बसाइ र उठाइ त कस्तो हुने भन्दाखेरि ऊ एकचोटि के अरे सर्वदलीय वार्ता हुन्थ्यो नि, के भयो त निस्काएको छ भनेर पत्रकारले सोद्धा आजको चाहिँ छलफल मजाले गरियो, अर्को बैठक फेरि अर्को सहमति गर्ने भने सहमति गरेर उठ्यो भन्ने कुरा आउँथ्यो नि। बस्ने कुरा साह्रै मिठा मिठा आउने, तर्क मिठा मिठा आउने, आन्दोलनका आदि बेहोरी आउने, धेरै कुरा आउने। त्यसपछि उहाँहरूले आफ्नो खेलो फड्को गरिरहने, त्यहाँबाट चाहिँ लौ आएनन् भन्ने। अनामनगरमा उहाँहरूले बैठक गर्नुभयो, हामीलाई थाहा पत्तो दिनुभयो, सभामुख कहाँ जानुभयो, कसरी पहल भएर मैले यो मिडिया मार्फत भन्न चाहन्न। अब नेकपाका दलित मुक्ति सङ्गठनका नेकपाका स्थायी कमिटी सदस्यदेखि लिएर अरू सांसद साथीहरू, त्यसपछि मिन्जीहरू सबै साथीहरू भएर कसरी पहल भएर सभामुखले र त्यो छानबिन समिति गठन गर्ने सहमतिमा सुभाष चन्द्र नेमाङसँग कसरी कुरा भयो, के भयो, त्यो उहाँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। जाने बेलामा आधिकारिक रूपमा हामीलाई थाहै दिनुभयो। त्यसपछि गएर अनि जितु गौतमलाई र गणेशजीलाई चाहिँ सम्म बोलाउनु भएछ पछि दलजी कमरेड मलाई चाहिँ हामीलाई थाहै भएन। त्यसपछि लौ आएनन् भन्नुभयो, अनामनगर पनि लौ आएनन्। अस्ति प्रेस विज्ञप्ति निकाल्ने कुरा भयो, डिएनएफले चाहिँ एउटा कार्यक्रम राखेको रहेछ, पहिले डिजाइन गरेर संयुक्त सङ्घर्ष समिति पहिला सँगै निकालौँ, अब सँगै जानुपर्छ, हामी एक दिन न एक दिन सँगै हुनपर्छ भनेर चाहिँ नि अब सरसल्लाह पनि हाम्रो गणेशज्यूसित हुँदै रहेछ। अनि गर्दा ड्राफ्ट गरेर र संयुक्त सङ्घर्ष समिति भनेर उहाँहरूले बनाएर ल्याइसक्नु भएको छ। त्यहाँ चाहिँ हामीले किन साइन गर्ने, हामी गरेनौँ, हाम्रो सङ्गठनको तर्फबाट हामीले छुट्टै प्रेस विज्ञप्ति निकाल्यौँ। त्यसो भएर यो अब आफ्नो खेलोफड्को गरिरहने, त्यहाँबाट चाहिँ आएनन् आएनन् भने आउने कहाँ हो, मैले त्यो थलै देखेको छैन आउने कहाँ हो भन्ने। हाम्रो सहमति भएको पुरानो चाहिँ जुन चाहिँ दलित मुक्ति मोर्चा र चाहिँ मुक्ति समाज, त्यसपछि गएर नेपाल दलित सङ्घद्वारा र समता समाजले पहल गरेर जुन बनाएको संयुक्त सङ्घर्ष समिति थियो त्यसलाई ब्यौताउँ, त्यसलाई व्यवस्थित गरौँ, त्यसपछि अरू साथीहरूलाई कसरी संलग्न गर्नु भन्ने एउटा आचार संहिता बनाऊँ, एउटा विधि बनाऊँ, एउटा नीति बनाऊँ भनेर सहमति भएर उठिन्छ। उहाँहरूले आफ्नो एक्टिभिटीहरूलाई अगाडि बढाइरहने, अनि हामी त सहभागिता त्यो शोभा बढाइदिन मात्रै किन जान पर्यो। त्यसो भएर जहाँसम्म आन्दोलनको कुरा छ, आन्दोलनमा हाम्रो कुनै कम्प्रोमाइज छैन, हामीलाई कुनै पार्टी नेताको रोकटोक छैन, हामीलाई कुनै सरकारको रोकटोक छैन। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टीको केन्द्रीय सदस्य हुँ, दलित मुक्ति सङ्गठनको पनि अहिलेको आधिकारिक व्यक्ति मै हुँ। तर चाहिँ पार्टीले कहीँ कतै रोकटोक छैन र सरकारको डरले, पार्टीको डरले बोल्न छोडिँदैन, बोलिन्छ। तर चाहिँ नि त्यतिकै बिनामेसै बाटो बाटो एक्लै बोल्दै हिँड्ने कुरो भएन। तर चाहिँ कुरा के छ भन्दाखेरि यो कोरोनाको कहर आदि इत्यादिले गर्दाखेरि, नत्र भने अब हिजोको कुरा इतिहासको कुरा गर्ने हो भने त फेरि चाहिँ जस्टिफाई दियो भन्नुहुन्छ मिन्जीले। तर चाहिँ इतिहासले त्यस्तो बताउन्न कि कम्युनिस्टहरूले आन्दोलन गरेनन् अनि गएर दलित मुक्ति सङ्गठनले आन्दोलन गरेन, अनि कस्तो सङ्घर्ष समिति बन्छ कि नेपालका दुईटा शक्तिशाली पार्टीका शक्तिशाली जनसङ्गठनको अनि एकताबद्ध भएर बनेको दलित मुक्ति सङ्गठन त्यो आन्दोलनमा नभइकन संयुक्त सङ्घर्ष गठन गरेर एक्लै दौडाउन खोज्नु कति उचित हुन्छ? हामीले भाग लिन्नौँ, हामीले सँगै हुँदैन भनेर कुन दिन भनेको छ? यही मितिमा यही बैठकमा मतलब चाहिँ तपाईँहरूले भन्नुभयो कि हामी तपाईँहरूसित सँगै जान्नौँ भनेर भन्न सक्न पर्यो नि त दलित सङ्घका नेताहरूले। मैले त संयुक्त सङ्घर्ष समिति भन्दा पनि दलित सङ्घका नेताहरू भन्न रुचाउँछु। अझ चाहिँ किन किन धेरै माया लाएर, धेरै अब हिजो हामी चाहिँ पृष्ठभूमि पनि एउटै, धेरै माया लाएर उठाइ बसाइ चिया कफी हुने भएर हो कि मिन्जिनालाई भन्न चाहन्छु। मिन्जीको बोली मिठो, खेलोखुट्टी चाहिँ यसो आफूले सुटको निर्देशन गरिदियो हिँड्यो। अब त्यो तालामाला त सबै बुझिएकै छ। त्यसो भएर यो नेपालको सन्दर्भमा कुनै अमुक जनसङ्गठनको नेता धेरै राजनीति बुझेर चाहिँ विशिष्ट कसैले छुनै नसक्ने, वार्तै गर्न नसक्ने, कुरै गर्न नसक्ने र कोही बुझ्दै नजुने लाटो कसरी जस्तो हेरेर कसैले बनाइदिएको योजनामा मात्र हिँड्ने अवस्था हो जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि भूमिगत कालदेखिको पृष्ठभूमिबाट म पनि आएको मान्छे हुँ, राजनीति बुझिएको छ। नेकपाभित्र पनि मतलब चाहिँ धेरै अनुभवी नेताहरू हुनुहुन्छ, दलित सङ्घभित्र पनि हुनुहुन्छ।
त्यो अब मिन्जीले बनाएको चाहिँ नि संयुक्त सङ्घर्ष समितिमा पनि धेरै अगुवा नेताहरू हुनुहुन्छ। त्यसपछि गएर हामीले भनेको जनसङ्गठनलाई एकताबद्ध गरौँ, त्यसपछि नागरिक समाजलाई कसरी लाने भन्ने कुरा एउटा नीति तय गरेर अगाडि बढाउँ भनेर त अस्ति भर्खरको कुरा मैले थोरै मिन्जी र मेरो चाहिँ नि कुरा पनि भएको थियो, के अरे चाहिँ फोनमा कुरा भएको थियो, चिया कफी खाउँ, दुई भाइले एउटा सल्लाह गरेर अगाडि बढ्यौँ।
म एकछिनमा आउँछु तपाईँसँग, म बमजीसँग एकछिनमा आउँछु, म एकछिनमा तपाईँसँग फेरि आउँछु, म तपाईँसँग फेरि आउँछु।
पटक पटक आरोप लाउन पर्यो। अब बेसरी साथीहरूले त सबै कुरो नेपालको दलित आन्दोलन टुङ्गै लाएर अब समतामूलक समाज भर्खरै बनाउने नि हो, तकमै बिल्ले लगाइदिउँ लगेर नत्र भनेदेखि सबै अगाडि नबढिकन सबै नलागिकन यो काम फत्ते हुन्न।
एकछिन
पोलिटिकल काम त्यस्तो होइन, मुभमेन्टको काम एक्लै सुटुक्क गर्ने खालको त्यो चाहिँ के अरे कन्सल्टेन्सी गरे जस्तो त होइन, यो त आन्दोलनको काम हो। त्यसो भएको हुनाले हामी गैर जिम्मेवार छैनौँ, हामी जिम्मेवार छौँ, हामी प्रतिबद्धता छौँ, एकीकृत आन्दोलनको निम्ति पनि हामी सहमत छौँ भनेर मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भने।
ल ल, एकछिनमा आउँछु तपाईँसँग। ल
धन्यवाद।
सुनिताजी, खास गरी तपाईँहरू मधेसका दलित नेताहरूकोले भन्ने गर्नुहुन्छ नि, पहाडका दलित आन्दोलनले या पहाडका दलितहरूले चाहिँ खास गरी मधेसहरूको विषयमा चाहिँ कहिले पनि कुरा उठाउनुहुन्न, कहिले पनि प्रमुखता दिनुहुन्न भन्ने छ। र अहिले पनि तपाईँहरूको यो अहिले पनि विभिन्न आन्दोलनमा छँदा पनि त्यही भन्नुहुन्छ, के त्यस्तो हो?
जमेन होला।
मिन्जीहरू बमजीहरूले चाहिँ त्यसरी चाहिँ प्राथमिकता नदिनु भयो?
हुन्छ, म यो प्रश्नको जवाब म हजुरलाई दिन्छु, तर मलाई थोरै बम सरको कुरालाई म अलिकति बोल्न मन लाग्यो, म त्यो भनिसकेर त्यो कुरा नै भन्छु। बम सरलाई म नमस्कार गर्छु। मेरो पहिलो पटक यो भिडियो कन्फरेन्समा उहाँसँग मेरो भेट भएको छ। म सुनिता मरिक डोम होइन, जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य छु, समाजवादी दलित मुक्ति महासङ्घको केन्द्रीय उपाध्यक्ष छु र अहिले सङ्घर्ष समितिको यो आन्दोलनमा म कार्यदलमा रहेर चाहिँ नि सुरुको दिनदेखि मैले काम गरिरहेको छु र बम सरलाई म सम्मान पनि गर्न चाहन्छु र म मेरो आफ्नो व्यक्तिगत होइन हृदयबाट म भन्छु, यो कुरा मलाई सबै थाहा छ। अहिले बम सरको कुरा सुनिराख्दाखेरि यो चोरको खुट्टा काट भन्दाखेरि चोरले खुट्टा ठ्वाक्क झिके जस्तो खालको मलाई अनुभूति भयो। जस्तो कि हाम्रो 10 गते त्यहाँ रुकुम घटना घटिसकेपछि हामी 12 गतेबाट चाहिँ नि के भन्छ छलफल गर्ने गणेश सरहरू आउनु भएको छ, दलजित सरहरू, सुशीला 2060 नै बनाएर जाउँ भन्नेमा पनि हामी सहमति भएकै हो। तर उहाँहरूले एकछिन एकछिनमा छलफल गर्ने, एकछिनमा कसलाई सोध्ने कसलाई सोध्ने भन्दा भन्दै उहाँहरू अहिलेसम्म पनि त्यो आन्दोलनमा सहभागी हुन सक्नु भएको छैन। र एउटा कुरा उहाँले के भन्नुभयो भने हामीलाई जहाँ बोलाए हामी त्यहीँ जाने हो र भनेर पनि कुरा राख्नु भएको छ। वास्तवमा हामीलाई पनि कसैले बोलाएर चाहिँ हामी त्यो सडकमा माइती घर मण्डलादेखि बानेश्वरसम्म गएको होइनौँ। हामी प्रहरीसँग भिडन्त पनि भयो, हामीलाई थुनियो पनि, हरेक कुराहरू भयो। त्यो आन्दोलनमा हामी सुरुका दिनदेखि सहभागी छौँ। त्यहाँ हाम्रो पार्टीले बोलेन भन्ने प्रश्नमा पनि बाबुराम भट्टराईले पहिला बोल्नुभयो, त्यसपछि भूपेन्द्र यादव पनि आएर बोल्नु भएको छ। पार्टीका 10+1 का हरेक नेताहरू आएर चाहिँ यो कुराहरूलाई चाहिँ सम्बोधन गर्नु भएको छ, न्यायको लागि त्यहाँ अपिल गर्नु भएको छ, होइन, हरेक कुरा गर्नु भएको छ। तर अहिले जुन बम सरले भनिराख्दा हाम्रो पनि एउटा इच्छा के थियो भनेदेखि हामी अहिले पार्टीको वाइवाई गरिरहेका छौँ, हामी हो हाम्रो पार्टीप्रति वफादार हुनुपर्छ भन्ने मलाई लाग्छ। तर यो हाम्रो दलित सवाल हो, दलितको सवाल
तपाईँ जस्तो तपाईँलाई म सोध्दै थिएँ कि तपाईँले के त मधेसको आन्दोलनले खासै दलितको पहाडको आन्दोलनले दलितहरूले चाहिँ खास हाम्रो मधेसी इस्युलाई चाहिँ कहिले बुझेनन्, आन्दोलन गरेनन् भन्ने कुरा के हो? यो सत्य हो?
बुझेन भन्दा पनि कस्तो भइरहेको छ भने वास्तवमै भन्ने हो भने आन्दोलनमा लागे तापनि वास्तवमा त्यो मधेस एउटा मधेसकोबाट प्रतिनिधित्व गरेर मैले त्यहाँनिर बोल्न पर्ने आवश्यकता खड्किन्थ्यो र म बोल्थेँ पनि, र पटक पटक मैले भन्ने पनि गर्थेँ कि मधेसीलाई चाहिँ नि पहाडको दलितहरूले हेर्ने चाहिँ नि अलिकति प्रक्रियाहरू फरक भयो, किनकि जहिले पनि कुरा उठ्दाखेरि पहाडका मात्रै कुराहरू पनि भन्न चाहन्छु। मैले त्यो कुरा भनिराख्दाखेरि अबको दिनहरूमा चाहिँ नि हामी हिमाल पहाड तराई नै भएर चाहिँ नि लाग्यौँ भनेदेखि अब त्यस्तो नेकपाका पनि सबै साथीहरू चाहिँ किनभने हामी लडिरहेका छौँ सुरुका दिनदेखि। अहिले पनि यहाँ वास्तवमा भन्यो भने केन्द्रमा दलित खै त, मधेसी दलितहरू खै त, उनीहरूको विषयमा खै कुराहरू उठेको छ। अङ्गिरा पासी र तपाईँको शम्भु सदाको फोटो पनि पछि त्यो ब्यानरमा आएको थियो, त्यो हामीले पछि कुरा उठाइसकेपछि दुईजनाको फोटो टाँस भयो, नत्र भने त्योभन्दा अगाडिको सबै ब्यानरहरूलाई विश्लेषण गर्नुहोस् न, रेम सरलाई पनि थाहा छ नि त्यो कुराहरू त, यो सबैले देखेकै कुरा हो, भोगेकै कुरा हो। त्यस कारणले गर्दाखेरि जहिले पनि पहाडी समुदायका दलित साथीहरूले चाहिँ नि मधेसी समुदायका दलित साथीहरूलाई चाहिँ नि अलिकति विभेद नै गरेको मैले पनि महसुस गरेको छु।
तपाईँलाई म धन्यवाद दिन चाहन्छु। खास गरी अब अहिले म मिन्जुसँग जान चाहन्छु। नेकपा पक्षका तपाईँहरू भन्नुहुन्छ उहाँहरू आउनै चाहनुहुन्न। मिन्जी सुन्नु भएको छ?
सुनिरहेको छु।
नेकपा पक्ष दलित समुदायहरू नेता कार्यकर्ता आउनै चाहनुहुन्न भन्नुहुन्छ। उहाँहरू के भन्नुहुन्छ, हामी सँगै हिँड्न तयार छौँ, सुरुदेखि सँगै छौँ, कार्ययोजना बनाएको छौँ, विगतमा नि सङ्घर्ष समिति बनाएको छौँ, अहिले पनि इभन विजय रामको के अरे विज्ञप्ति निकाल्ने बेलामा समेत हामीले सँगै विज्ञप्ति निकालौँ भन्दाखेरि उहाँहरूले चाहिँ हामीले छलफल गर्ने, उहाँहरूले चाहिँ विज्ञप्ति निकालिहाल्ने भने तपाईँहरू कस्तो खाले चाहिँ छलफल सहकार्यको अपेक्षा गर्नुभएको, खास गरी नेकपा पक्ष दलित समुदाय दलित नेताहरूसँग?
अब यसलाई नै रेमजी छ्याङ्ग रूपमा भन्दाखेरि नेपाल दलित मुक्ति सङ्गठनका साथीहरूको आन्तरिक समस्या हो। बोमजी पनि आउन चाहनुहुन्छ, दलजितजी त झन् खुट्टा दुई पाइला अगाडि नै पुर्याइसक्नु भएको छ, गणेशजी र जितुजी त झन् अलिक परै पुगिसक्नु भएको छ, बोमजी पनि अहिले देखिहाल्नुभयो कति कति चाहिँ उहाँलाई आन्दोलनमा आउने जोस जाँगर छ। अब सँगै पनि हिँड्यौँ, बैठक पनि बस्यौँ, उहाँले नै भन्नुभयो कि बैठक पनि बस्यौँ, तर के गरेर टुङ्ग्यौँ त भन्दा अर्को बैठक बस्ने गरी टुङ्ग्यौँ भन्नुभएको छ। अब लु एउटा प्रेस विज्ञप्ति निकालौँ न त भन्ने कुरामा घटनाकोमा प्रेस विज्ञप्ति निकाल्दाखेरि कसरी निकाल्ने भन्दा उहाँहरूलाई संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति भन्न साथ उहाँसँगै नबस्ने कुरा मुखले भन्न मिलेन, आइहाल्न सक्नु भएको छैन। त्यसैले अहिले चाहिँ मलाई के लाग्छ भने बोमजीलाई यो अदालतको कटघरामा जस्तो सबै कुरालाई र्याक र्याक पारेर बोमजीलाई आज छ्याङ्ग पार्छु भन्यो भने बोमजीलाई त्यो बोमजीमाथि अन्याय हुन्छ, बोमजीलाई त्यो समस्या हुन्छ। त्यसो भएको हुनाले सुनिताजीले पनि भनिहाल्नुभयो, हामी खुल्ला माइतीघर मण्डलामा जसरी चारै पाँचतिर बाटो छ, हामी पनि त्यस्तै खुल्ला माइतीघर मण्डलामा बसेका छौँ।
अनि म बिजी छु है, राख म राख।
उहाँहरू पुतली सडकपट्टिबाट सजिलो हुन्छ त्यतैबाट आए भयो, सेन्ट जेभियरपट्टिबाट सजिलो हुन्छ त्यतैबाट आए भयो, के अरे यता सिंहदरबारपट्टिबाट सजिलो हुन्छ त्यतैबाट आए भयो, बबरमहलपट्टि ठुलो बाटो छ त्यताबाट आए पनि हुन्छ। त्यो आउनका लागि हामीले बोलाउने होइन। आन्दोलनमा उहाँहरूले ब्यानर बोकेर आए पनि हुन्छ, ब्यानर नबोकी आए पनि हुन्छ, झन्डा बोकेर आए पनि हुन्छ, झन्डा नबोकी आए पनि हुन्छ। तर सरसल्लाह जसरी हामी गर्छौँ, उहाँहरूको काम भनेको चाहिँ दिन लम्ब्याउने, जसरी अहिले प्रधानमन्त्रीले माधव नेपाल र प्रचण्डलाई अल्मल्याउनु भएको छ होइन, भोलि बसौँ पर्सि बसौँ भनौँ, आफै बैठक बोलायो, अनुपस्थित भयो, अनि बैठकको एजेन्डा निकाल्यो, न्यु खोज्यो, अनि अलिक पर सार्यो, फेरि अर्को पर सार्यो, अनि आज जसरी प्रचण्ड र चाहिँ माधव नेपाल, वामदेव गौतम उहाँहरू अहिले चाहिँ निष्क्रिय भएर शिथिल भएर बसे जस्तो देखिएर ओलीले जितेको जस्तो देखिनु भएको छ। उहाँहरू पनि मलाई लाग्छ कता कता त्यस्तै पो चाहनुहुन्थ्यो कि हामी भोलि बैठक बसौँला, पर्सि बैठक बसौँला, नेकपा आउँदैछ, नेकपा मिल्दैछ, नेकपासँग मिलेपछि हामी बलियो हुन्छौँ भन्दा भन्दै सायद मलाई लाग्छ नवराज विक र 6 जनाको हत्या भएको पनि आज 3 महिना भइसक्थ्यो, 4 महिना भइसक्थ्यो। अनि यी देशभरिका घटनाहरू घटिरहन्थे, हामी बैठक बसिरहन्थ्यौँ। बैठकको निष्कर्ष के हुन्थ्यो त भन्दाखेरि अर्को बैठक बस्ने निष्कर्ष हुन्थ्यो। त्यो कुरामा सायद मलाई लाग्छ संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिका घटकका कोही साथीहरूले पनि मान्नु भएन। यो मैले होइन, मैले नमानेको होइन, सुनिताजी यहीँ प्रमाण हुनुहुन्छ। कोही पनि साथीहरू, चाहे त्यो ठुलो सङ्गठन होस् वा चाहे सानो सङ्गठन, राष्ट्रिय सङ्गठन होस् वा स्थानीय सङ्गठन होस्, औपचारिक सङ्गठन होस् वा अनौपचारिक सङ्गठन, कोही पनि साथीहरूले भन्नुभयो यस्तो जघन्य अपराध, यो चाहिँ म्यासाकर हुँदा, नरसंहार हुँदाखेरि पनि दलितका नेताहरू चाहिँ बैठक गरेर मात्रै बस्ने यो हुँदैन भनिसकेपछि हामी सडकमा स्वतःस्फूर्त रूपमा गएका हौँ। अहिले पनि म के भन्छु भने मुक्ति सङ्गठनले बोलाए हामी आउँथ्यौँ नि त, हामीले बोलाउँदा नआउने हो भने खोइ त हामीलाई बोलाएको, तपाईँहरूले बोलाएकोमा हामी आउँदैनौँ, हामी ठुलो पार्टी ठुलो सङ्गठन, ल हाम्रोमा आउनुहोस् भनेको भए हामी गुटुरु गइहाल्थ्यौँ आन्दोलन गर्न चाहिँ। उहाँहरूले बोलाउँदाखेरि उहाँहरूको पदमा के गर्दा के गर्दा जाउँला या नजाउँला, विचारका लागि जाउँला या नजाउँला, आन्दोलनका लागि हो भने हामी बुर्कुसी मारेर गइहाल्थ्यौँ। हामीलाई आन्दोलनका लागि कुनै नियम, आन्दोलनको कुनै नियम हुँदैन, आन्दोलनको कुनै चाहिँ आधारहरू बनाएर सिद्धान्त हुँदैन। अत्याचारको विरुद्धमा सडक प्रदर्शन हो। त्यहाँ तपाईँको नारा मात्रै उहाँहरूलाई के चिन्ता थियो भने सरकार विरुद्धको नारा लाग्ला कि भन्ने थियो। हामीले भन्यौँ त्यो चाहिँ हुनसक्छ है, सरकार विरुद्ध नारा हुनसक्छ, किनभने प्रहरी ज्यादती भनेको सरकारको अङ्ग हो, प्रहरी भनेको सुरक्षा निकाय हो। सुरक्षा निकायले ज्यादती गर्दा प्रहरी दमन मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद, हत्यारा सरकार राजीनामा दियो त जसले पनि भन्छ।
छौँ, यहाँहरू पनि हुनुहुन्छ भन्ने विश्वास छ। एकताका साथ जाउँ, एकता गर्नुको विकल्प छैन नै, यहाँको कुरासँग मेरो सहमति छ। तर एकले अर्कालाई भाँडेको नबनौँ। तपाईँहरू आउनु भएन भने हामीले भनेका छैनौँ, हामीले बोलाउँदाखेरि नगएको भनेर भनिरहनु पर्दैन। मन लागेका दिन आउँदा, मन नलागेका दिन नआउँदाखेरि हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
अनि बमजी, खास गरी यो हाम्रो आफ्नै किसिमको किचलो दलित नेताहरू बिचकै र विभिन्न पार्टीहरूको किचलोको कारणले जति पनि नेपालभरि अहिले जातीय छुवाछुत भएका छन्, हत्या भएका छन्, हिंसा भएका, त्यो न्यायको लागि बाधा पर्यो के? चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा होस्, चाहे जनता समाजवादी पार्टी होस् या कुनै पनि पार्टीहरू, तपाईँहरूको त्यो के के कारणको किचलोको कारणले हत्यामा भएका मान्छेहरूको न्यायको लागि बाधा पुग्यो। अब के कस्तो भयो भने एकता सहकार्य हुन सक्छ कि कसरी मुभमेन्ट अगाडि बढ्न सक्छ? अब
रेमजीलाई धन्यवाद। अब मैले अघि नै भनिसकेँ, मैले थोरै सङ्केत अघि नै गरिसकेँ। फेरि दलित सङ्घ मिसिँदाखेरि पुरानो सङ्गठन बिउताउँदाखेरि त पुराना सङ्गठनहरूमध्ये समता समाजको पनि हुनसक्छ, दलित मुक्ति सङ्गठनको पनि हुनसक्छ, अर्को दलित सङ्घको पनि हुनसक्छ, अब तात्कालिक मुक्ति मोर्चा सम्भव पनि हुनसक्छ।
ए त्यसमा हामी ओपन छौँ त, सहमति छौँ त बमजी,
तर त्यो पनि एउटा केही पर्सेन्ट वान अफ the component हो।
त्यो त पटक पटक भनेका छौँ त।
त्यसपछि गएर अनि गएर मिल्ने मिल्ने कुरा गरौँ भने कुरा त मिठै मिठै गर्ने, त्यहाँ उठेर ल्याएपछि एजेन्डा सेजेन्डा सबै आफूले बोकेर हिँडेर त्यो कुरा मिल्दैन। त्यसपछि पछि पछि हट्न थाल्नुभयो बैठकमा। कहिले हामी बैठकमा बस्यौँ, एक दिन चाहिँ बैठक फिक्स गरियो 20 गते, अनि दिनभरि म चाहिँ सिंहदरबारमा गएर कुरै, उहाँहरू चाहिँ उता महाधिवक्ताको कार्यालय होइन कतातिर एउटले कृष्ण भक्तले कहाँ, र त्यसपछि गएर दिनभरि जाने के अरे कार्यक्रममा आउनुभयो, न म्यासेज आउँछ, मैले उहाँलाई म्यासेज पठाएको छु, अनि गएर चाहिँ कल गरेको छु, उठ्दैन, त्यहाँबाट फर्किएर आएँ।
हामी पनि संसदीय दलको कार्यालयमा रुँगेरै बस्यौँ
अब यस्ता घटनाहरू हाम्रा झिना मसिना कुरा गरेर दलित आन्दोलनलाई चाहिँ धुमिलाउनु छैन। र फेरि प्रष्ट कुरो यो कुरो के बुझ्नुहोस् भने तपाईँले भने जस्तो यो किचलो होइन, संवाद हो, संवाद हुन्छ, आन्दोलन हो, भर्खरै सकिने होइन नि आन्दोलन त। मतलब चाहिँ मिन्जी बाँचुन्जेल, म बाँचुन्जेल, अनि गएर फेरि हाम्रा पुस्ता बाँचुन्जेल, र विशेष गरेर यो दलित मुक्ति जबसम्म हामी चाहिँ समानता हुँदैनौँ, समतामूलक समाजको निर्माण हुँदैन, यिनी जातीय छुवाछुत, विभेद, हत्या, हिंसा, मृत्यु जहिलेसम्म चाहिँ नि यिनी हट्दैनन् तबसम्मको लडाइँ हो नि त। एउटै लडाइँले सबै कुरा त सकिँदैन।
भने मिनजीहरूले तपाईँलाई नेतृत्व नदिएको कारणले समस्या भयो।
भले हामीले है हामी नेतृत्वको निम्ति लडेका होइन, त्यो होइन।
होइन, त्यसको लागि हामी एकदम सहमत। आजै हामी सुनिताजी र म आजै टुङ्गो गरिदिन सक्छौँ, बैठकमा बसौँ, नेतृत्व लिइहाल्नु होला।
सहमति हुँदा जे हुन्छ त्यही मान्न पर्यो नि। पुरानो चाहिँ ऊ के अरे बिउताएपछि त तपाईँहरूलाई नै दिउँला, तर चाहिँ पुरानो बिउताउँ भनेर सहमति गर्ने, त्यसपछि गएर फेरि आफ्नै तालले चलेपछि त अनि कुन पछि पछि जान्छ।
होइन, हामीबाट सहमति भयो, हामीबाट सहमति हुन्छ। पुरानै छ हजुर, पुरानै छ, नाम
नीतिगत हिसाबले त एक ठाउँमा त उभिनु पर्यो।
अब ल ठिक छ, अब हामी तपाईँ हाम्रो यो भन्दा पनि अब कसरी जाने?
पुरानै छ, राम्ररी
अब जे भए पनि समाजमा तपाईँ हाम्रो एकता छ, जरुरी छ, दलित मुभमेन्ट एकता हुन जरुरी छ, दलित समुदायले न्याय पाउनुपर्ने छ, विकास हुनुपर्ने छ। अब यसको लागि कसरी अगाडि बढ्नु मिन्ज्यू? अब अन्तिममा
होइन। मैले अहिले एकदम राम्रो कुरा भयो आज बमजीलाई तपाईँले भन्नुभयो, एउटा त्यो पनि हो भनेपछि आज मलाई यो कुरा पनि अनुभूति भयो। संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको के थियो भने त्यो चाहिँ रोटेसनको आधारमा नेतृत्व गर्ने, अध्यक्षता, नेतृत्व भन्दा पनि अध्यक्षता गर्ने हो है, नेतृत्व गर्ने होइन, अध्यक्षता गर्ने हो। त्यसमा चाहिँ जो साथीहरू आउनुहुन्छ त्यसको रोल क्रमका आधारमा अध्यक्षता गर्ने हो। उहाँहरूको सङ्गठन पार्टी ठुलो भएपछि सङ्गठनलाई ठुलो मान्ने चलन छ। त्यसो भएको हुनाले उहाँहरू आउँदाखेरि सो त उहाँहरूले पाउनुहुन्थ्यो कि उहाँहरू नआइसकेपछि नेपाल दलित सङ्घले चलायो। अब फेरि आउनुहुन्छ भने उहाँहरू आउन साथ हामी उहाँहरूलाई नेतृत्व त्यो बेला पनि दिन तयार थियौँ, अहिले पनि दिन तयार छौँ। तर आन्दोलनमा आएपछि हो के घर घरमा नेतृत्व अध्यक्षता पठाउने होइन, सडकबाट सबै बस्ने हो, छलफल गर्ने हो। छलफल गरिसकेपछि ल पालै पालो गरौँ भन्दा पहिले जातीय समानता समाजले पाएको उपेन्द्र छतुङ्गलजीको संस्थाले त अध्यक्ष हामीभन्दा अगाडि उहाँले गरिरहनु भएको थियो त, त्यही पुरानै संस्था बिउताएको हो। उहाँले अहिले पनि यो बारेमा ध्यान दिनु भएको छैन। अहिले पनि संयुक्त राजनैतिक दलित सङ्घर्ष समिति जो हामीले 62-63 को आन्दोलनका लागि बनायौँ त्यही नै समिति हो क्या अहिले पनि। त्यसो भएको हुनाले बमजीलाई यो भ्रम नपाल्नका लागि पनि अनुरोध गर्छु, आउनुहोस्, नमिल्ने कुरा केही छैन, हामीसँग त मिल्ने मिल्ने कुरा मात्रै छ।
त्यो त हामीले भन्न तयार छैनौँ।
एक आपसमा आरोप लाउने भन्दा पनि अब कसरी एक आपसमा मिलेर जाने त?
मैले प्रष्ट रूपमा के भन्न चाहन्छु भने कसरी कसरी नमिलेको भन्ने कुरा मलाई पनि थाहा छ, हाम्रो मिन्जीलाई पनि थाहा छ, कसरी कसरी मिलिन्छ भन्ने कुरा पनि फेरि उहाँलाई पनि थाहा छ, मलाई पनि।
फेरि हामीलाई थाहा छ,
त्यसो भएको हुनाले पहिला चाहिँ निषेधाज्ञापछि मिन्जीले र मैले कफी खाउँ,
लु मिलौँ, लु मिलौँ।
ल
त्यसपछि गएर अब त्यो पुरानो सङ्गठन बिउताउने हो भने त्यसलाई बिउताउँ, एउटा आचार संहिता र नीति बनाएर हिँडाल्ने सबैलाई, नागरिक समाजदेखि त्यसपछि गएर सबै जनसङ्गठनहरूलाई हिँडाउने हो।
बिउतेकै छ भने भ्रम नराख्नु न, बिउताउनै परेन, त्यो संस्था कुदिरहेछ।
संस्था कुदिया छैन पुरै, एउटा पाङ्ग्राले मात्रै कुदिरहेछ, एउटा ठुलै पाङ्ग्रो त हामीसँग पनि छ नि, 62 63को सबै हो भन्न तपाईँ कहाँ पाउनु?
यस्तो यस्तो ए बमजी, यो 12 चक्के
एउटा चाहिँ ठुलो सङ्गठन बाहिर राखेर अनि कुदिरहेछ भनेर कसरी भन्न पाउनुहुन्छ?
सुन्नु न, यो 12 चक्के ट्रक हो कि, 12 चक्के ट्रक हो, अनि एक दुईवटा चक्का भएर बस्यो नि कुद्छ।
त्यसो भएको हुनाले हो, 12 चक्के होइन,
12 चक्के ट्रक हो यो।
12 चक्के भए त त्यसो भएको हुनाले अनि गएर चाहिँ एउटा बैठक, अनि गएर विधि प्रक्रिया, त्यसपछि गएर एउटा आचार संहिता, एउटा नीति तय गरेर सबै दलित आन्दोलनका सबै सङ्घ संस्था, सबै जनसङ्गठन अटाउने र त्यसपछि गएर रोटेसन वाइज लिडरसिप गर्ने खालको र एउटा प्रक्रियाभित्र आन्दोलनलाई अलि लङ लास्टिङ हिसाबले कहिले फुट्ने कहिले जुट्ने, लुकी लुकी कोठा फेरि बैठक खालको होइन कि अलि देखिएर बस्ने खालको, आम रूपमा
आउनु पर्यो।
हो।
ढुक्कसँग बस्ने खालको बनाएर त्यसपछि गएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। र अब म त्यो एकताको पक्षमा त सधैँ छु, तर कुरा के हो भन्दाखेरि के के प्राविधिक कुराहरू चाहिँ बिचमा चाहिँ साथीहरूले आफ्नै आफ्नै चलाकी गर्दाखेरि चलाकी त बुझिन्छ,
भनेपछि अब तपाईँ एकजुट भएर जानुहुन्छ, अब चाहिँ बजारमा आन्दोलनमा सबैजना तपाईँ एकजुट भएर गएको देख्न चाहन्छ दलित समुदायले।
देख्न त चाहन्छन्, तर अब त्यो दर्शकलाई चाहियो भनेर हाम्रा कुराहरू पनि त मिल्न पर्यो नि त।
हस् हस्, धन्यवाद।
हामीले आफ्नो टेक्निकल कुराहरू, नीतिगत कुराहरू मिलाउँछौँ, त्यसपछि गएर सम्भव छ।
यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। खास गरी आज ल म यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले जागरण बहसमा खास गरी यो यही समसामयिक विषयमा छलफल बहस गऱ्यौँ र खास गरी नेपालमा जति पनि भएका जातीय छुवाछुतहरू, भेदभावहरू, बलात्कारहरू या हत्या, यी सबैको न्यायको लागि खास गरी दलित समुदायहरू र दलित नेतृत्व जुन पार्टीमा भए पनि जुन क्षेत्रमा भए पनि एकजुट भएर जानुको विकल्प नरहेको र अब एकजुट भएर जान पनि खास गरी म यहाँहरूलाई अनुरोध गर्दै आजको जागरण बहसबाट हामी बिदा हुन्छौँ। अर्को जागरण बहसमा हामी फेरि भेट हुनेछौँ। नमस्कार।
नमस्कार।